गरिरहनु भएको छ र थुप्रै थुप्रै एक्सपर्टिज एरिया, प्रशंसाजी स्पेसिफिकल्ली रिसर्चमा इन्भल्भ हुनुहुन्छ भने प्रज्ञाजी चाहिँ क्लिनिकल काममा धेरै इन्भल्भ हुनुहुन्छ। र अहिले उहाँहरू दुवैजना चाहिँ एकदम फोकस्ड रूपमा चाहिँ सुत्केरी तथा गर्भवती महिलाहरूको मानसिक स्वास्थ्यसँग सम्बन्धित भएर धेरै नै कामहरू गरिरहनु भएको छ। अनि हामीले पनि के सोच्यौँ भने why not, अब यो हामी सुसाइड प्रिभेन्सनदेखि मेन्टल हेल्थ डेसम्म एउटा सिरिजै सञ्चालन गरौँ न त, छलफल गरौँ न त भन्ने हिसाबले चाहिँ हामीले आज उहाँहरू दुईजनालाई इन्भाइट गऱ्यौँ र टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद प्रशंसाजी, प्रज्ञाजी। अनि मनिलजीको त्यो स्क्रिन चाहिँ म अलिकति तल राखिदिनुहुन्छ प्लिज, यहाँले टाउको टाउको मात्रै देखेँ। अब अझै तल राख्नु भने हुँदो रहेछ, किनभने देखियो अब। हस्, नमस्ते है, यहाँहरू सबैजनालाई स्वागत छ। हुन्छ, आजको हामीले अघि भने जस्तै हामी चाहिँ गर्भवती महिला र सुत्केरी आमाहरूको मानसिक स्वास्थ्यको बारेमा छलफल गर्ने गर्छौँ र त्योभन्दा अगाडि चाहिँ हाम्रो आजको यो सेसनको उद्देश्य भनेको चाहिँ हाम्रो एउटै उद्देश्य के भने मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरौँ भनेर हामी चाहिँ भन्दै आएका छौँ। तर कुराकानी गर्ने मौका होइन, अनि त्यो एउटा परिवेश चाहिँ मिलेको हुँदैन। कहिले चाहिँ हामीले अति धेरै औपचारिक रूपमा होइन, एकदमै फर्मल शब्दहरू प्रयोग गरेर कुराकानी गरेका हुन्छौँ। कहिले चाहिँ एकदमै अरूलाई एकदमै होइन यसलाई हल्का रूपमा लिने हिसाबले चाहिँ हाम्रो छलफल कुराकानीहरू केन्द्रित हुन्छ। तर त्यसो होइन, यो कुराकानी गरौँ न त, यो भने के हो, किन यसको बारेमा कुराकानी गर्नुपर्छ, कसरी कुराकानी गर्ने भन्ने कुराहरूलाई लिएर चाहिँ हामी थोरै आजको यस छलफलमा कुराकानीहरू गर्छौँ र यो छलफल एकदमै अनौपचारिक रूपमा चाहिँ हामी गर्छौँ र थोरै यो कुराकानीहरू गर्नु परेकोले मात्रै अनौपचारिक भन्दा भन्दै पनि म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने अरू जुम मिटिङहरूमा चाहिँ हामीले भिडियो अन गर्नु होला होइन, माइक अनम्युट राख्नु होला भनिराखेका हुन्छौँ, तर माइक चाहिँ अनम्युट म्युटै राख्नु होला र बोल्दाखेरि मात्रै अनम्युट गर्नु होला। तर भिडियो चाहिँ यहाँहरूको सहजता हेरेर, कसलाई अप्ठ्यारो छ, कसलाई होइन भिडियो गर्नु मन छैन, अलिकति घरमै हुनुहुन्छ भने एकदम ओछ्यानमा पल्टेर सुनि मात्रै रहन्छु भन्ने हुनुहुन्छ भने पनि it's completely fine है। एकदमै सहज तरिकाले यहाँहरूले आफ्नो कुराकानीहरू सुन्नलाई, हाम्रो कुराकानीहरू सुन्न र आफ्नो कुराकानीहरू राख्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र यदि आफूलाई कुनै प्रश्नहरू छ भने चाहिँ यदि इच्छा लाग्छ भने फोन यहाँ हात उठाएर प्रश्न पनि गर्न सक्नुहुन्छ र होइन म च्याट बक्समा गर्छु भने पनि त्यो पनि ठिकै छ र होइन म नाम साम भन्दिनँ भनेर यदि यहाँहरूले प्रश्न मात्रै सोध्न चाहनुहुन्छ भने मेरो त्यहाँनिर पार्वती श्रेष्ठ टिपिओ नेपाल को होस्ट भनेर ब्राकेटमा छ, त्यसमा मेसेज गरिदिनु भयो भने म त्यो प्रश्नहरू चाहिँ हाम्रो सहजकर्ता साथीहरूलाई दिन सक्छु। र यहाँहरूले हामीले पहिला पहिला भन्ने गरे जस्तो नामहरू रिनेम गर्ने, आफ्नो नाम राख्ने, संस्थाको नाम राख्ने केही गर्नु पर्दैन। यसमा हामी चाहिँ खालि कुराकानी मात्रै गरौँ है। अनि अर्को कुरा चाहिँ हाम्रो आजको सेसन चाहिँ अलिकति थोरै इमोसनल हेभी हुनसक्छ होइन, अलिकति हामी गरुङ्गो हुन्छ नि, एउटा भावनात्मक पीडाहरूको कुराहरू पनि गर्न सक्ने हुन्छौँ, आत्महत्याको बारेमा कुराकानी गर्न सक्ने हुन्छौँ। त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले यदि अप्ठ्यारो भयो, गाह्रो भयो भने चाहिँ कृपया हामीलाई सेयर गर्नुहोला। हामीसँग थुप्रै थेरापिस्टहरू हुनुहुन्छ, हटलाइनहरू छ, हेल्पलाइनहरू छ, उहाँहरूसँग हामी यहाँहरूको कनेक्सन गर्ने चाहिँ कोसिस गर्नेछौँ र सहयोग लिउँ भनेर चाहिँ म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो भिडियो, हाम्रो यो सेसन चाहिँ रेकर्ड भइराखेको छ। यहाँहरू कसैलाई रेकर्डको लागि आपत्ति छ, कुनै अप्ठ्यारो छ? यो रेकर्डिङ भएर यहाँहरूलाई कुनै गाह्रो हुने अथवा केही छ? यो चाहिँ हामी प्योरली हाम्रो नन फाइनेन्सियल प्रफिटको लागि होइन, कुनै पनि प्रफिट नहुने कुरामा यस्तै सिकाइको लागि चाहिँ हामी यो भिडियोहरू प्रयोग गर्न सक्छौँ भविष्यमा। त्यसको लागि यहाँहरूको कुनै होइन मेरो चाहिँ नखिचौँ भन्ने छ भने नि प्लिज हामीलाई बताउनु होला। यहाँहरूले भिडियो अफ गरेर बस्नुभयो भने नि हुन्छ है। हस्, र सायद यति नै होला अहिलेसम्मको हाम्रो कुराकानीमा। र हामी बिस्तारै बिस्तारै जोडिँदै पनि छौँ र नयाँ आउने साथीहरूलाई पनि म फेरि welcome भन्न चाहन्छु। र अब चाहिँ हामी बिस्तारै विषयवस्तुतिर लाग्ने कोसिस गर्छौँ। र अघि नै भने हामीले आजको विषयवस्तु चाहिँ हामी गर्भवती तथा सुत्केरी आमाहरूको, सुत्केरीहरूको चाहिँ मानसिक स्वास्थ्यको बारेमा छलफल गर्छौँ भनेर चाहिँ भनिराखेका छौँ। जहिले पनि हामीले चाहिँ आमा अथवा मातृत्व अथवा महिलाहरूलाई चाहिँ एउटा एकदमै एकदमै नारीहरू एकदम महान हुन्छन् होइन, आमाहरू त झन् महान हुन्छ, आफू नखाइ नखाइ बच्चाहरूको पेट भर्छ, आफूले जस्तो सुकै होस् आफूलाई बेवास्ता गरेर भए पनि बच्चाहरूको केयरको लागि आफ्नो जिन्दगी बिताइराखेको हुन्छ भनेर हामीले एकदमै ग्लोरिफाई होइन, कथा कविता पनि उहाँहरूकै बारेमा हुने, श्लोकहरू पनि हुने, यो गरिराखेका हुन्छौँ। तर त्यस पछाडि चाहिँ आमाले चाहिँ कुन पीडामा गुज्रिरहेको हुन्छ, आमाको चाहिँ मनमा के छ त, आमा चाहिँ कसरी, आमाको मानसिक स्वास्थ्य चाहिँ कस्तो छ त भन्ने कुरामा हामीले कहिले पनि ध्यान दिएर सोचेका हुन्नौँ होइन। आमा चाहिँ जहिले पनि एकदमै एक्टिभ, एकदमै अरूलाई सहयोग गर्ने होइन, सधैँ हामीलाई चाहिँ एकदम खाना तताएर राखिदिइरहने, अफिस जानु पर्यो भने पनि एकदम सबै रेडी गरेर जाने, यस्तो क्यारेक्टरको रूपमा चाहिँ हामीले बुझिराखेका हुन्छौँ। तर हामी पेटमा भएदेखि चाहिँ आमाले कुन मानसिक अवस्थासँग झेल्दै आउनु भएको छ ती कुराहरूलाई चाहिँ हामीले त्यति धेरै वास्ता गरिरहेको हुँदैनौँ। र आजको सेसनमा चाहिँ हामी बेसिकली यही कुराहरूमा होइन, हामी पेटमा हुँदाखेरि चाहिँ आमाको स्वास्थ्य, मनको स्वास्थ्य कस्तो थियो त भन्ने कुरालाई लिएर चाहिँ हामी आज लगभग 1.5 घन्टा र यदि सकिन्छ भने हामी छिटै पनि गर्नु पनि सक्छौँ, नभए कहिले कहिले क्वेसन्सहरू हुँदैन भने 5-10 मिनट चाहिँ तलमाथि हुनसक्छ। यसको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ। र अहिले मैले यति भनिरहँदाखेरि पनि अब भन्न त भने होइन कि चाहिँ हाम्रो आमाको महत्त्वको बारेमा कथा कविता श्लोकदेखि सबै भइराखेको हुन्छ। व्यक्तिगत रूपमा पनि हामीले आमालाई चाहिँ कुनै समस्यै हुँदैन भन्ने सोचिराखेका हुन्छौँ। तर के हुँदो रहेछ त आमा होइन, जुन मेटर्नल मानसिक स्वास्थ्य, आमाको मानसिक स्वास्थ्य चाहिँ कस्तो हुन्छ, कस्तो हुनुपर्ने हो भन्ने कुरामा थोरै कन्टेक्स्ट चाहिँ बताइदिनलाई म चाहिँ हाम्रो प्रशंसा सुब्बाज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ रिक्वेस्ट गर्न चाहेँ। हस्, thank you.
Thank you Parvatiji र सबैजनालाई पनि धन्यवाद। एकछिन है। सबैजनालाई धन्यवाद, तपाईँहरू अटेन्ड भइदिनु भएको छ आज यो छलफलको विषयमा। अघि भनेको जस्तै हाम्रो यो चाहिँ प्रस्तुतिकरण एकजनाले बोल्ने एकजनाले सुन्ने मात्र होइन कि हामी अलिकति छलफल गरौँ भन्ने हेतुले आएका छौँ। र अघि पार्वतीजीले भन्नुभएकै कुरामा थोरै जोड्न चाहन्छु। हाम्रो समाजमा र प्रायः जसो ग्लोबली नै होइन, यो गर्भवती हुँदाखेरि, यो भर्खरै सुत्केरी हुँदाखेरि चाहिँ एकदमै यो चाहिँ राम्रो पिरियड हो, एकदम असल, एकदम सबै कुरा राम्रो, असल राम्रो भन्ने कुराहरूसँग जोडिएको हुन्छ। तर कतिपय महिलाहरूको लागि चाहिँ यही गर्भवती र सुत्केरी अवस्था चाहिँ एकदम जोखिमपूर्ण पनि हुनसक्छ होइन। अनि र तथ्याङ्कले पनि यही देखाएको छ कि पुरुषभन्दा चाहिँ महिला अलिकति उदासीनता, डिप्रेसन भनिन्छ नि होइन, यी समस्यामा चाहिँ दोब्बर कि त ट्रिपल रूपमा चाहिँ अझ जोखिममा हुन्छ भनेर देखाएको छ। झन् गर्भवती तथा सुत्केरी अवस्थामा त यसको जोखिम त झन् अझ बढी गरेर हुन्छ भनेर हाम्रो अध्ययन अनुसन्धान र यो चाहिँ एउटा विश्वव्यापी एउटा सत्य तथ्य नै भनौँ न होइन, त्यस्तो देखिएको छ। भनेपछि सबैजना महिलाको लागि गर्भवती हुनु र सुत्केरी हुनु भनेको खुसीको अवस्था नहुन सक्छ र त्यो कुरा पनि हामीले अपनाउन सकौँ र यो किन यस्तो भएको छ भन्ने कुराहरूलाई चाहिँ आज छलफलको विषय बनाउँदै यसलाई पनि नर्मलाइज गर्नु चाहिँ एकदमै आवश्यकता हामीले ठान्यौँ है। र यही क्रममा कुरा गऱ्यौँ, अब गर्भवती र सुत्केरी अवस्थामा चाहिँ जोखिम बढी हुन्छ भन्ने कुरा त गऱ्यौँ, तर कस्तो कस्तो खालको समस्याहरू हुन्छन् त भनेर हेर्दाखेरि चाहिँ प्राय गरी अब विशेष गरी अध्ययन अनुसन्धान हाम्रो एकदमै ध्यानको केन्द्र बिन्दु भनेको चाहिँ सुत्केरी अवस्थामा भएको देखेको छ। र सुत्केरी अवस्थामा चाहिँ पोस्टनेटल ब्लुज भनेर भनिन्छ, जुन चाहिँ बच्चा पाएको यो 2 हप्तासम्म देखिने मुड स्विङदेखि लिएर होइन, त्यसै गरी एकदमै वरी हुने, चिन्ताहरू हुने, एकदमै रुइराख्नु मनपर्ने यस्ता यस्ता समस्याहरू देखिन्छन्। तर यो चाहिँ अब यो समस्या चाहिँ प्राय गरी अब 70% महिलाहरूलाई देख्न सकिन्छ भन्ने कुरा छ। तर यो समस्या चाहिँ लगभग 2 हप्ताको अन्तरालमा चाहिँ यो चाहिँ आफै निको भएर जान्छ, हर्मोनहरू एडजस्ट हुँदै गइसकेपछि यो ठिक हुँदै जान्छ भनेर भनिन्छ। अर्को समस्या भनेको चाहिँ पोस्टनेटल डिप्रेसनले अलिकति धेरै अटेन्सन पाएको छ होइन अरूभन्दा। पोस्टनेटल डिप्रेसन भनेको चाहिँ अब सुत्केरी भएको 1 वर्षसम्म को अन्तरालमा जुनै पनि समयमा डिप्रेसनका सिम्टम्सहरू, डिप्रेसनका लक्षणहरू देखिने गरेका छन्, गर्दछन् भने त्यसलाई चाहिँ पोस्टनेटल डिप्रेसन भनिन्छ होइन। अब डिप्रेसनका लक्षणहरू कस्तो कस्तो हुनसक्छ भन्दाखेरि पहिला गरिरहेको कुराहरूमा अब इन्ट्रेस्ट हराउँदै जाने होइन। त्यसै गरी अब कतिजनाले म आफू बेकार भएको जस्तो, विशेष गरी पोस्टनेटल यो सुत्केरी अवस्थामा चाहिँ म एउटा असल आमा बन्न सकिनँ भन्ने त्यो हिंताबोधको भावनाहरू होइन। त्यसै गरी अब दैनिक क्रियाकलापमा अघि पछिको भन्दा फरक आउने, खानाको रुचि अरुचिहरू हुने, यी यस्ता सिम्टम्सहरू देखिन्छन्। यो चाहिँ पोस्टनेटल डिप्रेसन भनिन्छ। यो चाहिँ अब सुत्केरी भएको 1 वर्षसम्मको अन्तरालमा देखिन्छ भने अर्को भनेको पोस्टनेटल साइकोसिस भनिन्छ होइन। यो चाहिँ एकदम अलिक गम्भीर किसिमको मानसिक समस्या भयो, जसको लागि चाहिँ अब इमिडिएट एटेन्सनहरू पनि चाहिन सकिन्छ होला। जस्तै कि अब यसमा पनि अब विभिन्न लक्षणहरू हुनुहुन्छ, अहिले पछि हामी डिस्कस पनि गर्न सक्छौँ। हामीसँग यहाँनिर दुईजना डक्टरहरू पनि हुनुहुन्छ, उहाँहरूले झन् हामीलाई यसमा स्पष्ट पनि बनाइदिन सक्नुहुन्छ होला होइन। सो यो चाहिँ मैले अहिले भन्नुको उद्देश्य चाहिँ किन भन्दाखेरि अघि नै भन्यौँ, गर्भवती सुत्केरी अवस्थामा जोखिम बढी हुन्छ र यो जोखिम बढी हुँदाखेरि चाहिँ यस्ता यस्ता समस्याहरू देख्न सकिन्छ है भन्ने कुरामा चाहिँ जोड दिन चाहेको। अनि अब तर यो भन्दैमा गर्भवती अवस्थामा चाहिँ केही नहुने होइन, तथ्याङ्कले के पनि देखाउँछ भने यस्ता यस्ता समस्याहरू त गर्भवती अवस्थामा नै स्टार्ट भइसकेको हुन्छ र पोस्टनेटल सुत्केरी अवस्थामा देखिने म्याक्सिमम् 90% समस्याहरू त त्यो चाहिँ खास भने गर्भवती अवस्थामा नै सुरु भएको हुन्छ भनेर भनिन्छ होइन। भनेपछि यो दुईटै पिरियडमा हामीले एकदमै ध्यान दिनु चाहिँ एकदमै आवश्यक छ। अनि यहाँनिर अब कति धेरै यहाँनिर तपाईँहरू हेल्थ ब्याकग्राउन्डकोहरू पनि हुनुहुन्छ होइन, धेरै खुसी लाग्यो। अब यो चाहिँ आज हाम्रो अलिकति छलफल यो कस्तो के कसो छ भन्ने कुराहरूलाई चाहिँ हामीले जोड दिन सक्छौँ अनि त्यही अनुसार छलफल अगाडि बढाउन सक्छौँ। र अब यसकै कुरा गर्दाखेरि हामीले समस्या त छ भन्यौँ, कतिको छ त भनेर हेर्दाखेरि विश्वव्यापी हेर्दाखेरि हरेक 5 जनामा चाहिँ एकजना महिलालाई यस्ता समस्याहरू हुने गर्छन् भनेर देखाइएको छ। तर उपचारको क्रममा हामीले कहाँनिर ग्याप छ भन्दाखेरि चाहिँ कति जति महिलाहरूको त उनीहरूको त समस्या फर्स्टमा पहिचानै हुँदैन र पहिचान भइहाल्यो भने पनि कहाँनिर उपचार पाइन्छ त, यो उपचारको पनि एकदमै कमी छ है। र विश्वव्यापी हेर्दाखेरि चाहिँ 75% जो जति महिलाहरूलाई समस्या छ उनीहरूले त उपचारै पाउँदैन भनेर देखाएको छ होइन। अब यो भयो त्यो त विश्वव्यापी कन्टेक्स्टको रूपमा। नेपालमा कस्तो छ भन्दाखेरि त नेपालमा त झन् यसको जोखिम अहिले भर्खरै रिसेन्टली गरेको एउटा अध्ययन, चितवनमा गरेको अध्ययनले चाहिँ झन् जति सुत्केरी महिलाहरूसँग उहाँहरूले अन्तर्वार्ता लिनुभयो तीमध्येमा 33-34% महिलाहरूमा चाहिँ यसको समस्या भएको देखिएको छ। भनेपछि यो समस्या चाहिँ छ, अब हामीले छैन भन्नु चाहिँ मिल्दैन, तर एउटा के कमी छ भन्दाखेरि यसमा चाहिँ आवश्यक रूपमा हुनुपर्ने पहिचान चाहिँ अहिलेसम्म भएको छैन है। यो चाहिँ हाम्रो लागि मुख्य चुनौतीको रूपमा रहेको छ। र अर्को भनेको चाहिँ नेपालकै हकमा कुरा गर्दाखेरि चाहिँ यो प्रजनन उमेरका महिलाहरू होइन, यो यस्ता महिलाहरूमा चाहिँ झन् यो आत्महत्या चाहिँ एउटा मृत्युको प्रमुख कारण भनेर पुष्टि पनि भइसकेको छ। त्यसै गरी अर्को हेर्दाखेरि चाहिँ तर यहाँनिर समस्या चाहिँ एकदमै व्यापक छ। तर जब अब हामी सर्भिसेस होइन, हामी सेवा सुविधाको बारेमा कुरा गर्छौँ भने हामीले हेर्ने गर्भवती जाँच, सुत्केरी जाँचहरूमा चाहिँ यो मानसिक स्वास्थ्यको चाहिँ एकदमै ठुलो ग्याप रहेको छ। त्यसमा त कुरै हुँदैन, त्यसको त पहिचानै हुँदैन। र यसमा यो जाँचहरूमा हुने गरी विशेष गरी सर्भिसेसहरू, सेवाहरू चाहिँ शारीरिक स्वास्थ्यमा नै केन्द्रित भएको हामीले देख्छौँ। यो चाहिँ हाम्रो लागि एउटा ठुलो चुनौतीको रूपमा भएको छ। यति नै भन्दै मैले चाहिँ नेपालको परिवेश यहीँनिर टुङ्गाउन चाहेँ। पार्वतीजी, over to you.
Thank you प्रशंसाजी, एकदमै छोटो होइन तर एकदम ग्लिम्समा चाहिँ यहाँले भनिदिनु भयो। साँच्चीकै हामीले कति नदेखेका रहेछौँ यो समस्याहरू होइन। र अहिले हेर्दाखेरि पनि यो समस्याहरू चाहिँ होइन प्रेग्नेन्सीको बेलामा मात्रै नभएर बच्चा जन्मेपछि पनि मान्छे चाहिँ कति धेरै समस्यामा हुन्छन् भन्ने कुराहरू चाहिँ यहाँको प्रेजेन्टेसनबाट मैले थाहा पाएँ। अब यो चाहिँ हाम्रो रिसर्चको कुरा भयो, हाम्रो एकदम ब्रोडर पिक्चर भयो होइन। अब एकदम इन्डिभिजुअल लेभलमा कुरा गर्दा चाहिँ के हुन्छ त समस्याहरू, कस्तो कस्तो खालको चाहिँ अब अथवा समस्या नभनौँ होइन, समस्या भनेपछि हामीलाई फेरि जति बेला पनि समस्या समस्या भन्ने आइरहन्छ। हाम्रो अनुभवहरू चाहिँ कस्तो रह्यो त, अब कोही चाहिँ यो फेजबाट, यो जीवनको यो प्रक्रियाबाट गुज्रिसक्नु भएको छ भने उहाँहरूको अनुभव के रह्यो र कसैले कोही चाहिँ गुज्रिनु भएको छैन, जस्तो मेल मेम्बरहरू हुनुहुन्छ र अरू स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू यो प्रक्रियाबाट गुज्रिनु भएको छैन होला, तर यो देख्दा चाहिँ त्यो देख्दाखेरि उहाँहरूलाई देख्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ त, जो चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ अथवा भर्खरकै बच्चा, सानो बच्चाको आमा हुनुभएको छ, उहाँहरूलाई देख्दा कस्तो महसुस हुन्छ, त्यसमा चाहिँ एकचोटि हामी यसो छलफल गरौँ न है। हुन्छ, यसमा चाहिँ यहाँहरू म सबैजनालाई एकदम रिक्वेस्ट गर्न चाहन्छु, कति चिनेको साथीहरू हुनुहुन्छ, कति नचिनेको साथीहरू हुनुहुन्छ, हामीसँग अब परिचय गर्ने नै भन्ने कुरा त त्यति ऊ त भएन, तर यहाँहरूले पनि आफ्नो अनुभवहरू चाहिँ सुनाउन सक्नुहुन्छ है कसैले। र प्रज्ञाजीलाई पनि म त्यही चाहिँ सोध्न चाहन्छु, तपाईँको चाहिँ अब हामी एउटै अफिसमा काम गरिरहेका छौँ होइन, कलिग छौँ होइन, के छ यहाँको अनुभव, केही सुनाउन सक्नुहुन्छ? अनि हामी बिस्तारै अरू साथीहरूलाई पनि म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
फेरि पनि सबैजनालाई नमस्कार। उहाँले प्रज्ञाजी भनेपछि मेरो नाम प्रज्ञाजी। मेरो आफ्नै पनि अनुभव सुनाउँदा म आमा पनि हुँ दुईजना बच्चाको होइन, अहिले त ठुल्ठुलै भइसकेँ, एकजना 7 वर्ष, एकजना 11 वर्ष। आफ्नो अनुभव सुनाउँदाखेरि जब म गर्भवती अवस्थामा थिएँ त्यतिखेर अलिअलि त्यो चिन्ता हुने समस्या के, जस्तै कि एकदमै कस्तो हुन्छ होला मेरो बच्चा राम्रो हुनको लागि के गर्नुपर्छ भनेर धेरै मनमा धेरै कुराहरू खेल्ने, अनि गुगल सर्च गर्ने क्या, गुगल सर्च गर्ने अनि कसरी हुन्छ राम्रो हुन त त्यो एउटा कन्सियसनेस पनि हो, त्यो राम्रै कुरा हो होइन। त्यो बाहेक चाहिँ कति कुराहरू चाहिँ मनमा धेरै कुराहरू खेल्ने चाहिँ हुन्छ त्यो। र मलाई के लाग्छ भने त्यो एकदम स्वाभाविक हो, आफ्नो बच्चाको लागि यस्तो कुराहरू कस्तो हुन्छ होला, आफ्नो ख्यालमा राख्नुपर्छ भन्ने कुराहरू चाहिँ छ गर्भवती अवस्थामा। त्यसै सुत्केरी अवस्थामा पनि अलि झन् बढी नै है, त्यसमा चाहिँ विशेष गरी एक त चल्न पनि त्यति नसक्ने होइन, अनि त्यसमा के अरे बच्चालाई छिनछिनमा दुध खुवाइरहनु पर्ने, छिनछिनमा टालो फेरिरहनु पर्ने भन्छ नि, टालो फेरिरहनु पर्ने, अनि अलिकति भनौँ न एक त शरीरको हिसाबले यसै पनि गाह्रो हुँदा हुँदा नि अब मानसिक हिसाबले अलिकति त्यो बोझ टाइपको के त्यो फिलिङ आउने रहेछ। अनि मलाई अहिले यसो सोच्दा त्यो त स्वाभाविकै रहेछ भन्ने भयो, मलाई मात्र होइन, त्यो त पक्कै पनि जो सुत्केरी अवस्थामा गुज्रिसक्नु भएको हो यो चाहिँ आउँदो रहेछ भन्ने भयो। तर अब मेरो पो अब भनौँ न सहयोगी हुनुहुन्थ्यो होइन, मैले कोप गर्न सकेँ, सजिलो भयो। तर म जस्तै सबैजनाको कोप के अरे सहयोगी हुन्छ भन्ने छैन। त यसको लागि चाहिँ हामीले के के गर्न सक्छौँ त भनेर आज पनि हामी छलफल गर्न सक्छौँ। हुन्छ, यो चाहिँ मेरो एक्सपिरियन्स, मेरो अनुभव। अरू साथीहरूलाई पनि अहिलेको हुनुहुन्छ यहाँ कतिजना गर्भवती अवस्थामा पनि हुनुहुन्छ होइन, कोही चाहिँ अब सुत्केरी अवस्थामा हुनुहुन्छ होइन, कोही चाहिँ जो चाहिँ आमा पनि भइसक्नु भएको छ, कोही चाहिँ अब आफ्नै परिवारको सदस्यहरू पनि छन् भने यहाँहरूले पनि आफ्नो अनुभवहरू सुनाइदिनुहोस् न। हुन्छ,
अनम्युट गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ है। र अर्को कुरा अनुभव अघि भने हामीले आफैले अनुभव गरेको पनि भयो, अथवा देख्दा कस्तो महसुस हुन्छ, कोही गर्भवती महिलालाई सँगै देख्नु भएको छ भने तपाईँलाई कस्तो लाग्छ, के मनमा आउँछ, त्यो कुराहरू पनि सबैले आफ्नो राख्न सक्नुहुन्छ है। हजुर, विद्याले हात उठाउनु भएको छ, प्लिज अनम्युट गरेर भन्न सक्नुहुन्छ है। यसमा रिनेमहरू गर्नु पर्दैन, आफ्नो नाम ठिकै छ, नाम राख्नु भए पनि ठिकै छ, आफ्नो आवाज पनि ठिक छ, अथवा च्याटबाटै भए पनि एकदम हामी ओपन छौँ है त्यसको लागि। हस्, thank you. हस्, प्लिज।
हेलो, नमस्ते सबैजनालाई।
नमस्ते।
म चाहिँ विद्या हो मेरो नाम चाहिँ, अनि म पनि एउटा हेल्थ ब्याकग्राउन्डबाटै बिलङ गर्छु। अनि त्यसपछि चाहिँ म पनि म अहिले भर्खर सुत्केरी भनौँ न, 6 महिनासम्म सुत्केरी नै भनिन्छ क्यारे होइन। अहिले मेरो बच्चा चाहिँ अब 5 मन्थ्स कम्प्लिट भएको छ। अनि मैले पनि मेरो दुईटा बच्चा छ, यो सेकेन्ड प्रेग्नेन्सी थियो मेरो।
अनि मैले पनि यो प्रेग्नेन्सीमा फर्स्टमा त अब अलिकति प्रिसियस ट्रिटमेन्टै पाइयो सबैबाट, फ्यामिलीबाट, आफ्नो जब सेक्टरबाट एकदमै सपोर्टहरू भयो। अनि आफूले आफ्नो बडीलाई पनि एकदमै राम्ररी केयर गर्न सकिने, आफ्नो फिजिकल मेन्टल हेल्थ अब गुगल सर्च गर्दै, अघि दिदीले भने जस्तै युट्युब सोच्दै, अलिकति एक्सपिरियन्स मान्छेहरूलाई सोध्दै के को के चाहिँ बच्चाको लागि पर्फेक्ट हुन्छ त्यो कुराहरू आफूले गरियो। तर सेकेन्ड प्रेग्नेन्सीमा चाहिँ त्यो चाहिँ गर्न नभ्याइँदो रहेछ, नसकिँदो रहेछ। अनि अब एउटा ठुलो बच्चालाई केयर गर्नुपर्ने, आफ्नो ड्युटी, घर अनि सबैको रेस्पोन्सिबिलिटी पनि बियर गरेर आफ्नो बडीभित्रको बच्चाको लागि चाहिँ आफूले टाइम दिन, उसको लागि सोच्न चाहिँ एकदमै पाइनँ। मैले मात्र नपाएको कि अब यो यस्तै हो कि है, मैले चाहिँ त्यो मेरो चाहिँ फिजिकल हेल्थ पनि अलिकति नेग्लेक्ट भयो, त्यसमाथि मेन्टल हेल्थ पनि एकदमै नेग्लेक्ट भएको मैले महसुस गरेँ। अनि यसमा चाहिँ मैले मेरो कस्तो भयो भने एउटा मेरो वर्क इन्भाइरोमेन्टलाई मैले ब्लेम गरेँ, अर्को मेरो फ्यामिली इन्भाइरोमेन्टलाई अब त्यो पनि मैले ब्लेम गरेँ। अनि अर्को चाहिँ मैले आफूले आफूलाई पनि त मेरो लागि के बेटर हो भनेर मैले पनि त्यो गर्न सकिनँ, जुन मैले फर्स्ट प्रेग्नेन्सीमा एकदम पर्फेक्टली गरेको थिएँ। अनि मेरो चाहिँ त्यसरी अनि अलिकति इन्भाइरोमेन्टले पनि अफेक्ट गर्यो मलाई। अनि त्यसो भयो मैले यसमा चाहिँ प्रोफेसनल हेल्प नै लिएर आफूलाई सम्हालेर एउटा राम्रो बेबी आउटकम चाहिँ मैले निकाल्न सफल भएँ। यो चाहिँ मेरो मेन्टल हेल्थ यतिसम्म बिग्रेको थियो कि म स्योर थिएन कि मेरो बच्चा कस्तो हुन्छ, मैले उसलाई एउटा हेल्दी बच्चालाई चाहिँ यो संसारमा ल्याउन सक्छु सक्दिनँ, म त्यसमा नै एकदम डाउटफुल थिएँ। मलाई थाहा थियो कता ल्याकिङ भएको छ, तर पनि मैले केही गर्न सकिनँ, म एकदम हेल्पलेस, होपलेस, अनि त्यस्तो अवस्थामा थिएँ म। अनि त्यसपछि चाहिँ अब मैले प्रोफेसनल हेल्पहरू पनि लिएँ। अनि त्यो लिएपछि मैले आफूलाई सम्हालेर मेरो बेबी चाहिँ मैले एकदम नर्मल बेबीलाई चाहिँ जन्म दिन सफल भएँ विदाउट एनी कम्प्लिकेसन। आफूलाई पनि केही कम्प्लिकेसन भएन, बच्चालाई नि केही नै भएन। अनि त्यसपछि चाहिँ त्यो एक्सपिरियन्स त्यही नै भयो। अघि दिदीले भन्नुभएको जस्तै अब त्यसकै कन्टिन्युटी अनि पोस्टनेटलमा पनि कस्तो भयो भने पोस्टनेटलमा चाहिँ मैले एकदम विचार गरेर अब म कसैको जजमेन्टहरूबाट अफेक्ट हुँदिनँ, मेरो लागि के राम्रो छ, मेरो बच्चाको लागि के राम्रो छ, म त्यो गर्छु भन्ने टाइपले मैले एकदम अर्ली पोस्टनेटल फेजमै त्यो कुराहरू डिसाइड गरेर चाहिँ आफूलाई आफ्नो अब एउटा आफूलाई चाहिने फेभरेबल इन्भाइरोमेन्टमा सिफ्ट भएँ अनि प्लानिङहरू गरेँ आफ्नो बच्चाको लागि। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यति साह्रो मलाई गाह्रो चाहिँ भएन पोस्टनेटल फेजमा। एउटा चाहिँ मेरो बच्चा एकदम हेल्दी भयो, राम्रो भयो, मैले सोचे जस्तै त्यस्तो धेरै च्यालेन्जेसको बावजुद पनि मैले कुनै कम्प्रोमाइजेसन भएन आउटकममा भनेर चाहिँ त्यो कुराले चाहिँ मलाई एकदम हिम्मत दियो। अनि पछि चाहिँ कस्तो भयो भने मलाई मेरो बच्चा हेरेरै ऊ नै हो, उसै ऊ मेरो हुन्छ नि, मेरो होप, मेरो हिम्मत, मेरो यो बाँच्न चाहने के अरे आफ्नो हुन्छ नि अब फर्दर केही गरौँ लाइफमा, त्यो सबै कुराहरू मैले त्यो बच्चाबाट पाएँ कि त्यसपछि चाहिँ। अनि सुरुमा त अलिकति गाह्रो भयो मलाई, जुन मेरो फ्यामिलीहरू, जुन मेरो वर्क प्लेसको साथीहरू, मेरो सिनियरहरू जोसँग मैले हेल्प एक्सपेक्ट गरेको थिएँ र पाएन, एउटा सपोर्ट नपाएको मान्छेहरूसँग म एकदमै धेरै नेगेटिभ भएको थिएँ। तर अनि मलाई कहिले पनि लागेको थिएन कि मैले लाइफमा उहाँहरूलाई फर्गिभ गर्न सक्छु, उहाँहरूको अनुहार हेरेर उहाँसँगै काम गर्ने यो गर्ने म त्यो गर्न सक्दिनँ जस्तो मलाई त्यो फिल भएको थियो भने बिस्तारै त्यो फर्गिभनेस पनि आएको छ। अनि अहिले चाहिँ म मेरो अनि मेरो बच्चाकै उसमा चाहिँ फोकस छु। अनि अहिले मलाई चाहिँ कस्तो लाग्छ भने अब अरूको जजमेन्ट, अरूको ऊ इन्भाइरोमेन्ट फेभरेबल नहुनु, अलिकति अब यो हर्मोनल चेन्जेसहरू, धेरै ट्रिगरिङ फ्याक्टर्सहरू हुन्छ, तर त्यसलाई चाहिँ आफूले रियलाइज चाहिँ सेल्फ रियलाइज पहिला गर्न सकेर अनि प्रोफेसनल, पर्सनल अब कुन टाइपको हेल्प आफूलाई चाहिन्छ त्यो आफूले सिक गर्नु पर्दो रहेछ। आफूले नभनेसम्म अरूले बुझोस् भनेर एक्सपेक्ट गरेर चाहिँ नहुने रहेछ। त्यो कुरा चाहिँ मैले मेरो एक्सपिरियन्सबाट लर्न गरेँ। अनि अहिले मेरो वर्क प्लेसमा जति पनि यस्तै प्रेग्नेन्ट लेडीहरू छन्, थुप्रै छन् अहिले हाम्रोमा, अनि उहाँहरूलाई पनि म एक प्रकारको मोटिभेसन गर्छु। अनि अब हेल्प लिनको लागि हिचकिचाउनु हुँदैन, प्रोफेसनल हेल्प लिएर पनि आफ्नो बेटरमेन्ट हुन्छ भने त्यो कुरा गर्नुपर्छ भनेर म इन्करेज गर्छु अहिले। यति हो मेरो experience. Thank you.
Thank you Vidya. अहिले चाहिँ जोस कस्तो फिल भइरहन्छ अहिले चाहिँ?
अहिले म एकदम ठिक छु, अहिले ह्याप्पी छु। मैले चाहिँ म यो फेजमा, यो लाइफको यो फेज, मैले यो कुरालाई अहिले जसरी इन्जोय गरेको छु, म जसरी नर्मल भइरहेको छु नि, यो चाहिँ म हुन सक्दिनँ होला नै जस्तो मलाई लागेको थियो कि जतिखेर मेरो बच्चा मेरो पेटमा थियो। अनि त्यो एउटा मलाई त्यस्तो लागेको थियो भने अर्को चाहिँ यो दुईटा बच्चाको लागि चाहिँ म एउटा गुड मदर हुन सक्दिनँ, किनभने मैले आफूलाई त ब्यालेन्स गर्न सकेको छैन, मलाई त्यो एकदम फिल हुन्थ्यो। अब चाहिँ ममा करेज आएको छ, म गर्न सक्छु, अब आफ्नो ल्याकिङ कुराहरूलाई पनि मैले गर्नुपर्छ भन्ने आशा अहिले चाहिँ।
एकदमै thank you so much है, thank you. It needs lot of courage है यति भन्नको लागि यसरी होइन, जसरी त भनिरहनु भएको छ, आफ्नो वर्क प्लेसमा पनि अरूलाई पनि यस्तो भनिरहेको छु, मोटिभेट गरिरहेको छु भने त यो त एकदमै ठुलो कुरा हो। र अहिले यति हामी थोरै मान्छेको अगाडि पनि आफ्ना अनुभव सेयरिङ गर्नुभयो, त्यसको लागि पनि ठुलो हिम्मत चाहिन्छ। Thank you so much र फर्दर डेजहरू पनि राम्रो होस्, मेरो हाम्रो शुभकामना। अनि यहाँनिर बालकुमारी आलेज्यूले पनि हात उठाइरहनु भएको छ, म उहाँलाई चाहिँ अनम्युट गरेर आफ्नो कुरा राख्नु भन्न चाहन्छु। बालकुमारीजी, thank you Vidya.
हस्, नमस्कार सबैजनालाई, प्रज्ञा म्याम, तारा दिदी लगायत सम्पूर्णमा।
नमस्ते।
म बालकुमारी आले, विश्वास नेपालबाट। उहाँको मैले म्याम प्रज्ञा म्यामको पनि हाम्रो विद्याको पनि सेयरिङ सुने। मलाई चाहिँ मेरो व्यक्तिगत भन्दा पनि अलिकति मैले देखिरहेको कुराहरू, मेरो वरपर, मेरो कार्यस्थलमा देखिरहेको कुराहरूमा अलिकति भन्न मन लाग्यो। साँच्चै नै महिला भइसकेपछि यो अवस्थाको कुराहरू ल्याउँदाखेरिमा सबैजना अलिकति सिरियस होइन, त्यस विषयलाई चाहिँ अलिकति महत्त्वको रूपमै नै लिइन्छ। त्यो सँगै चाहिँ हाम्रो सेक्टर, जुन सेक्टरमा हामी काम गर्छौँ त्यो सेक्टरको अवस्था हेर्ने हो भने यस्ता कुरा गरिरहँदाखेरिमा चाहिँ अलिकति भयावह स्थितिहरू नै देखिन्छ। र यसले गर्दाखेरिमा पनि हामीलाई एकदमै गाह्रो फिल पनि हुन्छ कि जस्तै अब हाम्रो रेस्टुरेन्टमा पेट ठुलो भएर पनि के अरे डान्स गरिरहेको, अनि त्यस पछाडि सँगसँगै विवेकजीहरू साउन्ड कम गर्छ। अनि त्यस पछाडि एकदमै धुम्रपान मद्यपान होइन, अब पेटमा बच्चा छ एकदम धुम्रपान मद्यपान गरिरहेको अवस्थाहरू हुन्छ। अनि त्यस्तो अवस्थामा पनि उहाँहरू इजिली नै हिँडिरहेको अवस्थाहरू देख्दाखेरिमा चाहिँ होइन यसको बच्चा पेटमा कस्तो अवस्थामा होला, भोलिको जन्म पछाडिको अवस्था कस्तो होला भन्ने हामीलाई एकदमै पिर हुन्छ। अझै पनि हामीले यो कुराहरूमा चाहिँ जो चाहिँ महिलाहरू चाहिँ आफ्नो स्वास्थ्यको कति ख्याल गरेको छ, त्यसमा पनि प्रेग्नेन्सीको विषय बेलामा होइन, अब भन्ने हो भने हामी वरपरमा पनि देख्छौँ जुन ज्यामी काम गर्ने महिलाहरू पनि हुनुहुन्छ होइन, घरमै बस्ने महिलाहरू पनि हुनुहुन्छ, धेरै मद्यपानहरू गर्ने, त्यति मात्रै नभइकन अब त्यो चेकअपमा पनि नजाने, रेगुलर चेकअपमा पनि त्यस्तो अवस्थाहरू देख्दाखेरिमा चाहिँ साह्रै दुःख लागेर आउँछ होइन। अब यसै विषयमा भन्नुपर्दाखेरि म चाहिँ यो विषयमा अलिकति पीडितै हो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरिमा। सायद चाहिँ यो अवस्था मैले पनि पाउन पाएको हुन्थ्यो भन्ने खालको महसुसहरू चाहिँ हुन्छ मलाई होइन। तर त्यो अवस्था पाउनु पाएका व्यक्तिहरूले चाहिँ, त्यस्तो अवसर पाएका व्यक्तिहरूले चाहिँ जो केयर नगरिँदा, आफ्नो र आफ्नो बच्चाको ख्याल नगरिदिँदाखेरिमा चाहिँ साह्रै नै दुःख लागेर आउँछ। र अझै पनि हाम्रो फिल्ड, हाम्रो छिमेक वरपर हेर्ने भने यो महिलाहरूको चाहिँ यस्ता खालको नलेजहरू बढाउन एकदम अब आवश्यक छ। उहाँहरूलाई चाहिँ सचेतीकरण के छ अवस्था, प्रेग्नेन्सीको समयमा हामीलाई कस्ता कस्ता रिस्कहरू हुनसक्छ, त्यो बेलामा हामीले कस्ता खालका सचेतनाहरू अपनाउनुपर्छ, साँच्चै भोलि डेलिभरी भइसकेपछि पनि बच्चाको अवस्थाहरू कस्तो होला। हामीले भर्खरै हेरिरहेछौँ एउटा 19 वर्षको क्याबिन रेस्टुरेन्टमा काम गर्ने बहिनीको 1 वर्षको बच्चा 3 महिनाको जत्रो छ होइन। अनि त्यो बच्चालाई अब त्यो महिलाले अझै पनि महिला के भन्नु, एउटा किशोरीले सेयर गर्छ, मैले मेरो मनको कुरा सबै संस्थामा भन्न पनि पाउँदिनँ, यो सेयर गरेको थाहा पायो भने मलाई श्रीमानले चुट्नुहुन्छ, जहिले मलाई चुट्नुहुन्छ भन्नुहुन्छ। अनि हामीले न उहाँलाई रेस्क्यु गरेर काहीँ राख्न सकेका छौँ, न उहाँको बच्चालाई केही भएको छ, त्यो बच्चा लिएर नै उहाँ काममा गइरहनु भएको छ। हाम्रो सेक्टरमा हेर्न जाने हो भने सानो सानो 3 महिना 4 महिनाको बच्चा लिएर नै काममा आइरहेको हुन्छ महिलाहरू। त्यस्तो अवस्थाहरू छ अझै। अब यो अवस्थाहरूलाई कसरी हामीले म्यानेज गर्न सकिन्छ होला, यस्ता खालका महिलाहरूलाई चाहिँ हामीले कसरी चाहिँ, हुन त बाध्यता छ महिलाहरूको कति होइन, तनाव कम हुन्छ, तनाव उहाँहरूलाई अभाव हुन्छ, अभावले तनाव हुन्छ, तनावले गर्दा उहाँहरू विकल्प चुरोट रक्सीलाई दिइदिन्छ, तर त्यसले आफ्नो स्वास्थ्यलाई ख्याल गरिँदैन। जसले गर्दा महिलाहरूमा चाहिँ एउटा सहरी क्षेत्रका महिलाहरूमा पनि धेरै खालको जनचेतनामूलक कार्यक्रमहरू चाहिँ आवश्यक छ, उहाँहरूलाई धेरै सपोर्ट चाहिँ आवश्यक छ। बिना सपोर्ट चाहिँ उहाँहरूलाई त्यत्तिकै अब नलेज मात्रै दिएर त हुँदैन।
भन्ने चाहिँ लागिरहेछ। र अलिकति यो उहाँहरूको खानपान कुराहरूमा पनि अब हामीले सपोर्ट सधैँ सबैलाई त पुर्याउन सक्दैनौँ होइन। अब बिहान खाएर बेलुका के खाने भन्ने खालको अवस्थाहरू भएको मान्छेलाई अलिकति पोसिलो होइन, पोषणयुक्त खानाको कुराहरू गर्दाखेरिमा कतिको उपयुक्त हुन्छ भन्ने कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ एज अ अवस्था, महिलाहरूको अवस्था र यो अवस्थाका महिलाहरूले गरिरहेको कामलाई, व्यवहारलाई, देखाइरहेको व्यवहारहरूलाई हेर्ने हो भने चाहिँ यो कुरामा हामी कहाँ छौँ, हामीले चाहिँ धेरै नै खालका सपोर्ट कार्यक्रमहरू ल्याउनुपर्छ। अब त स्थानीय तहबाट नै आफ्ना वडामा बस्ने, आफ्नो समुदायमा बस्ने महिलाहरूलाई चाहिँ यस विषयमा सचेतनामूलक कार्यक्रमहरू, यस विषयमा सपोर्टहरूको चाहिँ योजनाहरू पनि बनाउनुपर्छ भन्ने खालको चाहिँ एकदम त्यो महसुस भइरहेको छ। त्यो खासै भन्ने हो भने त्यो सिचुएसन देख्दा, महिलाहरूको देख्दाखेरिमा चाहिँ साह्रै नै मन भएर आउँछ होइन, आउन त। तर त्यो कुरा हामी एकजनाले गरेर त समस्या समाधान हुँदैन। यसको लागि चाहिँ सरकार नै लाग्नुपर्छ। यस सरकारले नै यस विषयमा अगाडि बढ्यो भने बढाउनको लागि हामीले धेरै लबी कामहरूलाई चाहिँ फोकस गर्नुपर्ने छ देखिन्छ। र म चाहिँ आफूले त अनुभव गरेको छैन मैले होइन, तर पनि मैले अरूको देख्दाखेरिमा चाहिँ मलाई एकदमै ऊ भएर आउँछ। सायद म त्योबाट अलिकति पीडित भएर पनि होला।
Thank you, thank you बालकुमारीजी, धेरै कुराहरू राख्नुभयो होइन। यहाँले चाहिँ एउटा ग्लिम्स चाहिँ दिनुभयो होइन, यो गर्भवती अवस्थामा चाहिँ पोषणको कस्तो महत्त्व हुँदो रहेछ होइन। पोषण मात्र होइन कि मान्छेको बाध्यताले गर्दा पनि थाहा छ तर उसले गर्न पनि सकिरहेको छैन भन्ने कुराहरू राख्नुभयो होइन। र एउटा कुरा चाहिँ पोषणको बरु अलिअलि अलिअलि भए पनि कुराकानीहरू भएको हाम्रो गाउँठाउँमा समाजमा यसो चिसो चिसो भए पनि ल यतिचोटि हस्पिटल जानुपर्छ, यस्तो पोसिलो खानुपर्छ भन्ने कुराहरू चाहिँ भइराखेको जस्तो सुनिन्छ होइन। थोरै थोरै भए पनि अब हुनु नहुनु भन्ने कुरा त्यो आफ्नो त्यो परिवेशको नि कुरा हो, तर मानसिक स्वास्थ्यको बारेमा चाहिँ कुरै हुँदैन होइन। त्यो महिलाले त्यो उहाँहरूले चाहिँ मनमा कस्तो महसुस गरिरह होला। अघि चाहिँ विद्याले भन्नुभयो होइन, त्यो बिचको एउटा मनभित्रको अन्तर्द्वन्द्व, मनभित्रको कलह होइन कस्तो एउटा हुँदो रहेछ त होइन। आफू असल आमा हुनको लागि चाहिँ म मेरो बच्चालाई एउटा राम्रो वातावरण दिन्छु अथवा राम्ररी जन्माउँछु, राम्ररी म यो संसारमा ल्याउँछु भन्ने एउटा उद्देश्यको लागि उहाँले कति धेरै मानसिक रूपमा चाहिँ एउटा एकदम तनाव झेलिरहनु भएको हुँदो रहेछ भन्ने कुराहरू त आयो होइन। हजुरले भन्नुभएको कुरामा पनि त्यो सबै गरेको पछाडि त त्यो बच्चालाई राम्रो एउटा वातावरण दिन सकिन्छ कि भनेरै त्यस्तो अवस्थामा होइन जोखिमयुक्त क्षणमा पनि कामहरू गरिरहनु भएको छ। यो पनि पक्कै पनि एकदमै इम्पोर्टेन्ट विषय चाहिँ हो। यसरी काम गरेपछि अथवा भनौँ न के हुन्छ त, मानसिक स्वास्थ्यको बारेमा कुरा गरिएन, काम गरिएन भने चाहिँ यसको असर के हुनसक्छ त होइन भन्नाले अब हामीलाई थाहा त छ कुरा गर्नुपर्छ भनेर, तैपनि यसको बारेमा कुरा गर्दै गरेनौँ अथवा बेवास्ता गऱ्यौँ भने के हुँदो रहेछ भनेर चाहिँ थोरै प्रशंसाजीले चाहिँ यसमा प्रश्न दिनुहुन्छ कि भन्ने रिक्वेस्ट गरेँ। र अरूलाई पनि एकैछिन, अरूलाई पनि यदि यस्ता आफ्नो अनुभवहरू सेयर गर्नु मन छ होइन, प्रश्नहरू कुनै छ च्याटमा गर्नु छ भने प्लिज है, मैले यहाँलाई रिक्वेस्ट गरेँ। Thank you.
हस्, thank you पार्वतीजी। तपाईँले असरको कुरा गर्नुभयो होइन। सो हामीले चाहिँ यो जब यो आमाको मानसिक स्वास्थ्य चाहिँ किन एकदम महत्त्वपूर्ण छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनु एकदमै अत्यन्तै महत्त्वपूर्ण छ। किन भन्दाखेरि चाहिँ यसले चाहिँ आमा एउटा महिलालाई मात्र यसले चाहिँ असर पार्दैन कि यसले चाहिँ बच्चा साथै ऊ वरिपरिको व्यक्तिहरूलाई पनि यसको असर पुग्न सक्छ भन्ने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा महिलाको मात्र सवाल होइन, तर यो चाहिँ एउटा परिवारको, एउटा गाउँ समाजकै नै सवाल हो भनेर चाहिँ यस कुरामा जोड दिन चाहे होइन। अब यो महिलाको यदि मानसिक स्वास्थ्यको सवालहरू हामीले समयमा नै सम्बोधन गरेनौँ भने के कस्ता असर देख्न सकिन्छ भने महिलाकै विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ डिप्रेसन या त यस्ता मानसिक समस्या भएका महिलाहरू चाहिँ जुन चाहिँ एएनसी भिजिट 4 चोटि गर्नु, त्यहाँदेखि सुत्केरी भिजिट 3 चोटि गर्नु भनेर भनिएको छ, त्यस्ता भिजिटहरू चाहिँ नजाने होइन, जसले गर्दाखेरि चाहिँ उसकै शारीरिक स्वास्थ्यमा पनि यसले समस्या पार्न सक्छ भने त्यसै गरी बच्चा हुर्कँदै गरेको विकास भइरहेको बच्चा हुन्छ नि, पेटभित्रको विकास भइरहेको बच्चा, त्यसै गरी उसको स्वास्थ्यमा पनि यसले चाहिँ हानि पुर्याउँछ भन्ने देखिएको छ होइन। अनि अब हामीले फेरि महिलालाई हामीले जोड दिनु खोजेको चाहिँ किन भन्दाखेरि एउटा आमाले आफ्नो नै राम्ररी स्याहार गर्न सकिरहेको छैन भने बच्चाको या त अरू कुराहरूको स्याहार गर्नुलाई गाह्रो पर्छ। अघि विद्याजीले पनि भन्नुभयो, यसको लागि धेरै धन्यवाद विद्याजी, तपाईँले आफ्नो अनुभव सेयर गरिदिनु भयो होइन। र त्यो हुन्छ नि, मैले आफूले त आफूलाई सम्हाल्न सकेको छैन भने यो बच्चालाई मैले कसरी सम्हाल्न सक्छु भनेर यस्ता भावनाहरू, यस्ता असरहरू चाहिँ देख्न सकिन्छ है। अनि त्यसै गरी यस्ता डिप्रेसन भएका महिलाहरूमा चाहिँ ऊ र अन्य व्यक्तिहरूसँगको सम्बन्धमा चाहिँ यसले ह्रास ल्याउन सक्छ होइन। अनि यसले गरेर अब बच्चामा पनि विभिन्न असरहरू ल्याउन सक्छ, जुन चाहिँ अहिले हामी एकछिनमा कुरा गर्दै गर्छौँ। र त्यसै गरी यस्ता समस्या भएका महिलाहरूमा चाहिँ उहाँहरूले चाहिँ अब जसरी भनिन्छ नि होइन, एउटा आमा भएपछि नानीलाई दुध चुसाउनुपर्छ अनि कति महिनासम्म त बच्चाले एक्सक्लुसिभली आमाको दुध मात्र खानुपर्छ भनेर भनिन्छ। तर यस्ता समस्या भएका महिलाहरूले चाहिँ यी कुराहरू चाहिँ गर्न सकिरहेको हुँदैन होइन। अब हाम्रै समाजमा पनि भनौँ न, एउटा आइडियल मदर होइन, एउटा असल आमा भनेर होइन, एकदमै बच्चाको स्याहार गर्ने, बच्चालाई खुवाइराख्ने, बच्चालाई राम्ररी मालिस गरिदिने, यस्ता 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 धेरै कुराहरूले गर्छन् भनेर हामीले आफ्नै मार्कर्सहरू सेट गरेका छौँ। तर एउटा समस्या भएका महिलाले चाहिँ यी सबै कुराहरू परिपूर्ति गर्न सकिरहेको छैन, हुँदैन। र यो चाहिँ उसको कमजोरी चाहिँ होइन, तर यो चाहिँ उसलाई केही कुरा त्यहाँनिर गाह्रो भइरहेको छ जसमा चाहिँ हाम्रो सहयोग आवश्यकता छ भन्ने कुरालाई चाहिँ हामीले नर्मलाइज गर्नु चाहिँ एकदमै अत्यन्त जरुरी छ होइन। अनि अब त्यसै गरी यदि एउटा महिलालाई मानसिक समस्या भइरहेको छ भने यसले उसको नानीलाई पनि असर पार्दछ होइन। र विभिन्न अध्ययन अनुसन्धानले के देखेका छ भने यस्ता समस्या भएका महिलाहरूबाट जन्मेको बच्चाहरूमा चाहिँ यो के भन्छ मालन्युट्रिसनलाई, कुपोषणको समस्याहरू हुने जोखिम बढी देखिएको छ। त्यसै गरी डायरिया हुने जोखिम पनि अरू नानीहरूभन्दा अलिकति बढी हुन्छ। त्यसै गरी अरू व्यक्तिहरूसँग पनि एकदम घुलमिल हुन नसक्ने अनि उनीहरूकै व्यवहारमा पनि अलिकति गाह्रो हुने, धेरै रुने, एकदमै घुलमिल हुन नसक्ने यस्ता समस्याहरू देख्न सक्छ। त्यसै गरी यसले गरेर चाहिँ उसको बौद्धिक विकासमा पनि असर गर्न सक्छ। अघि नै भनिसक्यो, अब नानीलाई राम्ररी मसाज नगर्ने, उसँग कनेक्सनै छैन भने त्यो गीतहरू कहिले अब एउटा आमाले गीतहरू गाउँदाखेरि होइन, उसँग खेल्दाखेरि चाहिँ उसको इन्द्रियहरू एकदमै चनाखो हुन्छ र उसको विकासमा चाहिँ यसले टेवा पुऱ्याउँछ भन्छ होइन। तर अब यस्ता समस्या भएका महिलाहरूलाई चाहिँ त्यो गर्न एकदमै कठिन हुन्छ र जसका कारणले गर्दाखेरि बच्चामा पनि यो सुताइमा उसको खुवाइमा चाहिँ यसले चाहिँ समस्याहरू ल्याउन सक्छ है। अनि त्यसै गरी अन्य व्यक्तिहरूसँगको रिलेसनसिपमा पनि यो चाहिँ अलिकति गाह्रो हुनसक्छ, किनभने डिप्रेसन भएका महिलाहरूमा तपाईँले यदि लक्षणहरू हेर्नुभयो भने होइन, प्रायः जसो डिप्रेसन भएका महिलाहरू एक्लो बस्न रुचाउने होइन, अलिकति बेसी झिन्चो मान्ने है, बच्चा रुँदाखेरि पनि झिन्चो मान्ने, उसलाई के कसो भयो भनेर त्यो ध्यान दिनलाई साह्रो पर्ने, यस्ता यस्ता समस्याहरू हुनसक्छ। अब जब हाम्रो एउटा महिला अरू व्यक्तिहरूसँगको सम्बन्ध उसको त्यति राम्रो छैन भने उसलाई चाहिएको बेलामा पनि उसले सहयोग लिन सकिराखेको हुँदैन, जसले गर्दाखेरि झन् झन् उसलाई समस्यामा पुर्याउन सक्छ है। त्यसै गरी एउटा यति मात्र नभइकन यसले चाहिँ अब व्यक्ति र व्यक्तिको परिवारमा पनि यसले चाहिँ असर पार्छ भनेर भनिएको छ। किनभने अब मानसिक स्वास्थ्यकै क्षेत्रमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ मानसिक समस्या भएका कोही व्यक्ति छ, उसको परिवारहरूमा चाहिँ उसलाई सहयोग गरिराख्नु पर्दाखेरि त्यो एउटा इमोसनल बर्डन होइन, त्यसै गरी उनीहरूको लागि स्याहार गर्नुको लागि त्यो टाइम छुट्याउनु पर्ने होइन, आफ्नो के के जबहरूमा कम्प्रोमाइज गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ आर्थिक साथै अन्य इमोसनल यो फ्यामिली ब्याकग्राउन्ड फ्यामिली कन्टेक्स्टहरूमा पनि यसले चाहिँ असर पार्न सकिन्छ भनेर देखिएको छ। सो यो चाहिँ अब यो सबै कुराहरू भन्नु खोज्दाखेरि चाहिँ मैले के जोड दिन चाहेको भने एउटा यो समस्या भनेको चाहिँ एउटा महिलाको मात्रै सवाल नभइकन यो चाहिँ एकदमै यसको सवाल चाहिँ सबैजनाको चाहिँ ध्यान केन्द्रित यसमा हुनसक्छ भनेर हुनुपर्छ भन्ने कुरामा चाहिँ जोड दिन चाहन्छु। एउटा अफ्रिकन उखान म तपाईँलाई भन्न चाहन्छु होइन, अस्ति भर्खर मैले सुनेको थिएँ, "It takes a village to raise a child" भनेर भन्दो रहेछ होइन। एउटा बच्चा जन्माउनु, बच्चालाई हुर्काउनु भनेको चाहिँ यो महिलाको मात्र सवाल होइन, तर त्यो चाहिँ एउटा गाउँको नै सवाल हो होइन। त्यही भएर यो गर्भवती तथा सुत्केरी अवस्थामा झन् महिलाको आफ्नै हर्मोनहरू चेन्जेसहरू भइराखेकोमा, लाइफमा अब त्यो धेरै ठुलो कुराहरूमा एडजस्ट गरिराख्नु परेको बेलामा चाहिँ अब उसलाई मात्र सबै कुराहरू थाहा थियो भने चाहिँ झन् यसले चाहिँ व्यक्तिमा समस्या ल्याउन सक्छ होइन। त्यसैले यो सवाल चाहिँ एउटा महिलाको मात्र होइन, तर सम्पूर्णको हुनुपर्छ भन्ने कुरामा चाहिँ जोड दिन चाहे।
हस्, thank you प्रशंसाजी। सकिएको हो प्रेजेन्टेसन? ठ्याक्कै ऊ भयो, अनम्युट भयो, बोल्दै हुनुहुन्थ्यो लास्टमा तपाईँले।
होइन, पार्वती, सकाएर मैले।
ए, हस् हस्, ल, thank you प्रशंसाजी। होइन, एउटा एउटा स्लाइडमै उहाँले यति राम्रो पिक्चर बताइदिनु भयो र अनि साँच्चीकै एउटा बच्चा हुर्काउनको लागि चाहिँ एउटा होइन सबैजना लागि पर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै हो, किनभने उसले कहाँबाट के सिकिरहेको छ भन्ने कुरा चाहिँ थाहा छैन। अनि हाम्रो चाहिँ फेरि धेरै जसो दोष चाहिँ आमालाई अथवा रेजिङ होइन, यसले हुर्काउने नै राम्ररी जानेन भन्ने कुरा। यही सन्दर्भमा त मैले भर्खरै एउटा अहिले यो उसमा पनि नाटक एउटा चलिराखेको रहेछ कथा घेराको, त्यसमा चाहिँ हरेक बबाल कुरा भनेर चाहिँ एउटा टाइटलको नाटक चाहिँ चलिराखेको छ, टेकुमार छ यसको। त्यसमा पनि मोर ओभर स्टोरी चाहिँ एउटा बच्चाले चाहिँ एउटा उसको आमा डिप्रेसिभ भएर होइन भइरहँदाखेरि उसले चाहिँ 7 इयर्सदेखिको स्टोरी, उसले चाहिँ त्यसलाई कसरी लिएको छ। आमा त एकदम जति बेला पनि बेखुसी छ, तर मैले देख्छु चारैतिर खुसीका कुराहरू छन् होइन, बाँच्नलाई त थुप्रै कुराहरू छन् नि, सानसानो ह्याप्पिनेसहरू छ भन्ने कुराहरू लिएर चाहिँ उसको युथ डेजसम्मको त्यसमा चाहिँ चित्रण गरेको छ। एकदमै राम्रो प्ले छ। म चाहिँ यहाँनिर मेन्टल हेल्थमा हामी काम गर्ने थुप्रै मान्छेहरू छौँ जस्तो लाग्यो। यहाँहरूको समय छ, पाएक पर्छ भने हेर्न जानु होला। अहिले पनि अब नयाँ सेसनमा उहाँहरूले फेरि सञ्चालन गर्दैछ र त्यहाँबाट धेरै सिक्ने कुराहरू पनि छ जस्तो लाग्यो। एउटा म्याटर्नल मेन्टल हेल्थको बारेमा कुरा गर्दाखेरि होइन, आमा डिप्रेसिभ हुँदाखेरि चाहिँ त्यो बच्चाले कसरी लिन्छ, अनि जतिपय बेलामा पनि आमा भएपछि अब बच्चालाई त्यो गुण राम्रो नराम्रो सबै सर्छ भन्ने जस्तो होइन, त्यस्तो पनि होइन। अनि त्यो बच्चाले आफैले उसले चाहिँ फिगर आउट गर्न सक्छ के छ होइन उसको चाहिँ कुराहरू भनेर त्यो एकदमै ब्युटिफुल्ली प्रेजेन्ट गरेको छ। प्लिज म चाहिँ त्यो रिकमेन्ड गरेँ यही मौकामा। र अझै पनि म फेरि यहाँहरूलाई कुनै क्वेसन्सहरू छ, कन्सर्न्सहरू छ अथवा आफ्नो अनुभवहरू छ भने म प्लिज भन्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। हजुर, हस् हस्, प्लिज। हजुर। एकदम राम्रो कविता थियो, तर कहाँबाट आयो भन्ने कुरा चाहिँ हामीले देख्न चाहिँ सकेन। तर पनि यो चाहिँ सायद टेक्निकल केही समस्याहरू भएको हुनसक्छ। तर यही कवितामा पनि कति धेरै आमालाई एकदम धेरै ग्लोरिफाई गरेको छ होइन। एक हिसाबले अब आमाले जसरी हुर्काएको छ त्यसलाई चाहिँ पेब्याक गरेको एउटा राम्रो राम्रो शब्दहरू भनेर त होला, तर पनि त्यसले गर्दा चाहिँ एकदम धेरै ग्लोरिफाई गर्दाखेरि चाहिँ त्यो प्रेसर चाहिँ अझै धेरै हुन्छ कि आमाहरूलाई, आमाको मेन्टल हेल्थलाई भन्ने कुराहरूमा चाहिँ मैले थप्न चाहेँ। हुन्छ, अरू कसैले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न चाहनुहुन्छ? हस्, यहाँनिर हाम्रो डक्टर साहबहरू पनि हुनुहुन्छ, उहाँहरू पनि प्लिज यो फ्लोरलाई चाहिँ एकदम ओपनली यहाँहरूले हाम्रो कुराहरू राख्न सक्नुहुन्छ, गर्न सकिन्छ है। सन्ध्याजी, सरिताजी, सुस्मिताजी।
पार्वती म्याम, मैले यहाँ एउटा क्वेसन राख्न चाहेँ है।
हजुर।
जस्तै गर्भवती भएको बेलामा चाहिँ एउटा महिला शारीरिक रूपमा त गर्भवतीको अप्ठ्यारो त छँदैछ होइन, अनि पुरुष पनि मानसिक रूपमा गर्भवती हुन्छन् रे भन्ने मैले सुनेको कतै होइन। अब त्यस्तो अवस्थामा चाहिँ महिलालाई अलिकति भावनात्मक रूपमा सपोर्ट गर्ने भनेको त पुरुष नै हो नि त। अब त्यस्तो उसमा चाहिँ कति कुन कुन आयामबाट चाहिँ भावनात्मक सपोर्ट मिल्दाखेरि चाहिँ एउटा महिलालाई चाहिँ अलिकति उसको प्रेग्नेन्ट फेजमा चाहिँ उसलाई त्यो फेजबाट गुज्रिनलाई सहज हुन्छ, या त्यो जुन पोस्टपार्टम डिप्रेसन नहुने हुन्छ नि त, त्यो नहुनलाई चाहिँ कस्तो खालको भावनात्मक सपोर्टहरू चाहिन्छ होला, त्यसमा चाहिँ अलिकति त्यो मलाई चाहिँ क्युरियस भएको क्या। किनभने मैले कति सुनेको छु कि अब अरू खानपानमा सपोर्ट हुने त छँदैछ होइन, खानपानमा, पोषणमा, खानेकुरामा सपोर्ट हुने त छँदैछ, तर भावनात्मक सपोर्ट जति खानेकुरा पोसिलो खानेकुराको जति सपोर्ट हुन्छ त्योभन्दा कैयौँ गुणा सपोर्ट चाहिँ भावनात्मक सपोर्ट चाहिन्छ अरे क्या।
हजुर, एकदमै।
गर्भवती अवस्थामा अनि कस्ता किसिमका सपोर्ट भयो, एउटा पार्टनरबाट चाहिँ कस्ता किसिमका सपोर्ट भयो भने चाहिँ सहज हुन्छ होला महिलालाई?
हजुर,
मैले चाहिँ यही प्रश्न।
हुन्छ, प्रज्ञा कसलाई भनौँ, स्पेसिफिक कोही हुनुहुन्छ कि अथवा प्रज्ञाजीले एन्सर गर्न सक्नुहुन्छ होला यसमा?
हुन्छ सन्ध्याजी, एकदम राम्रो प्रश्न। हुन त तपाईँले पुरुषलाई टार्गेट गरेर भन्नुभएको छ होइन। अब यसमा अघि नै प्रशंसाजीले जुन तिनवटा क्षेत्र देखाउनु भयो नि, एउटा चाहिँ आफ्नै स्वास्थ्य होइन, आफ्नै अब चाहे महिला होस् चाहे पुरुष होस् होइन, अब गर्भवती महिला भनौँ गर्भवती पुरुष भनौँ, इमेजिनेसनमा भन्नुभयो नि एउटा गर्भवती हुनसक्छ, उहाँले चाहिँ पहिला तिनवटा कुरामा ध्यान पुर्याउन सकिन्छ जस्तो लाग्छ। एउटा चाहिँ आफ्नो व्यक्तिगत स्वास्थ्य होइन, त्यो चाहिँ मानसिक स्वास्थ्य पनि भयो, शारीरिक स्वास्थ्य पनि भयो, मनको स्वास्थ्य। अनि अर्को भनेको अघि नै उहाँले देखाउनु भएको अर्को क्षेत्र भनेको चाहिँ आफू र बच्चासँगको सम्बन्ध, गर्भवती अवस्थामा होस् या सुत्केरी अवस्थामा होस् है, त्यति बेला पनि सम्बन्धमा पनि ध्यान दिने, आफू र बच्चासँगको सम्बन्धमा ध्यान दिने। त्यस्तै अर्को भनेको चाहिँ के अरे आमा अथवा पुरुष होइन, उहाँ र अब उहाँको परिवार लगायत साथीभाइको सम्बन्ध, यो तिनवटा विशेष क्षेत्र होइन त्यसमा असर पर्छ भनेर जुन तिनवटा क्षेत्र देखाउनु भयो नि के अरे प्रशंसाजीले, हो त्यो तिनवटा क्षेत्रमा रहेर चाहिँ हामी कुराकानी गर्न सक्छौँ है। यसको लागि म के अरे यो हाम्रो एकछिन स्लाइड देखाउँछु है, कसरी चाहिँ हामीले गर्न सक्छौँ भनेर।
म्युटमा हुनुहुन्छ प्रज्ञाजी, प्रज्ञाजी म्युटमा हुनुहुन्छ।
उहाँको कम्प्युटरै ह्याङ भएछ।
ए
हुन्छ, म फेरि स्क्रिन सेयर गरेँ। यो देखिन्छ? स्क्रिन देखिरहनु भएको छ है? हुन त यो अङ्ग्रेजीमा छ होइन, म नेपालीमा भन्छु। जुन अघि नै भने नि तिनवटा क्षेत्रहरूमा ध्यान दिन सकियो है। एउटा चाहिँ आमाको अथवा जो पुरुष हुनुहुन्छ होइन, उहाँसँगै के अरे समय बिताउने, उहाँको आफ्नो स्वास्थ्यमा ध्यान दिन सकियो। त्यस्तै गरिकन आफू र बच्चासँगको गर्भवती अवस्थामा वा सुत्केरी अवस्थामा होइन, आफू र बच्चासँगको सम्बन्धमा ध्यान दिन सकियो। अनि अर्को चाहिँ आमा अथवा यहाँ पुरुष पनि देखिरहनु भएको छ, उहाँ र उहाँको परिवार लगायत अरू नजिकका व्यक्तिहरूसँगको सम्बन्ध, यो तिनवटा क्षेत्रमा चाहिँ हामीले अलिकति ध्यान दिन सक्यौँ भने सुस्वास्थ्यमा राम्रो हुन्छ, मानसिक सुस्वास्थ्यमा होइन अथवा शारीरिक सुस्वास्थ्यमा पनि एकदमै राम्रो हुनसक्छ। जस्तै कसरी भन्नाले आफ्नो स्वास्थ्यको लागि चाहिँ अब अघि नै पौष्टिक आहारको कुरा गरेँ। पौष्टिक आहार भनेपछि एकदमै त्यो धेरै पैसा खर्च हुने अनि त्यस्तो गर्नु परेन होइन। आफूलाई के अरे जे अब सिजनल हुनसक्छ, यो हामी सबैलाई थाहा नै भएको कुरा हो होइन, कुनै नौलो कुरा त होइन। अनि सिजनल अनुसार आफ्नो गच्छ अनुसार धेरै छन्, त्यो आफ्नो पौष्टिक आहारमा चाहिँ ध्यान दिन सकियो होइन, यसले आफ्नो सेल्फ केयर गर्ने भयो। त्यस्तै अर्को चाहिँ छ अब आराम गर्ने। आरामको लागि चाहिँ अब हामीले समय निकालेका छौँ कि निकालिरहेको छैनौँ। आराम भन्नाले यत्तिकै बस्ने अनि कल्पना गर्ने, मनमा कुरा खेलाउने भन्न खोजेको होइन कि आराम साँच्चीकै आराम, अब म आरामै गर्छु है भनेर त्यो समय नै निकाल्ने आफ्नो लागि होइन। यो उसमा म के भन्छु, मैले एउटा हेरेको जुन सेवाग्राही हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब सुत्केरी अवस्थामा अनि के अरे अब रातभरि निन्दा नलाग्ने अब श्रीमान श्रीमतीको कारणले गर्दाखेरि, अनि बिहान उठेपछि त्यो रिस चाहिँ अब आराम गर्न पाएन होइन, सुत्न राम्रो पाएन, अनि त्यो रिस चाहिँ अब धेरै काम पनि गर्नुपर्ने भएकोले चाहिँ त्यो रिस बच्चामा पोख्ने के पिटेर है, त्यो भएको थियो। अनि उहाँसँग कुराकानी गर्दा यो तिनटै क्षेत्रमा रहेर काम गर्दा त उहाँले लास्टमा के भन्नु भने अन्तिम सत्रमा अन्तिम भेटमा चाहिँ मैले ध्यानै दिन सकिरहेको थिइनँ, ए आराम त गर्न सकिँदो रहेछ, समय ननिकाल्या रहेछ होइन, समय त यो आराम गर्नुपर्छ भन्ने एउटा त्यो अनुभव पनि नभएको, तर जब थाहा पाइसकेपछि चाहिँ ए आराम त गर्नलाई समय निकाल्न सकिँदो रहेछ त, म्यानेज गर्न सकिँदो रहेछ त भन्ने उहाँको कन्सर्न निस्केको थियो क्या त्यो त्यति भेटहरूमा। त्यही भएर यो एकदमै महत्त्वपूर्ण हुन्छ होइन, आफ्नो सेल्फ केयरको लागि, आफ्नो सुस्वास्थ्यको लागि आराम गर्ने है। अनि अर्को चाहिँ छ अब हामीले आफूलाई खुसी बनाउने क्रियाकलापहरूमा ध्यान दिने गर्ने नै, जस्तो कसै कसैलाई यो चाहिँ सिम्पल यो के नै हो र भन्ने जस्तो लाग्छ, तर त्यस्तो होइन होइन। जस्तो यहाँ एकजना महिला हुनुहुन्छ, उहाँले चाहिँ फुलमा पानी राख्दै हुनुहुन्छ होइन, त्यो मात्रै नभइकन चिया खाने कसैको लागि एकदमै रमाइलो हुनसक्छ, एकदम मन आनन्द आउनसक्छ भने त्यो पनि खाने होइन, जाने त्यो खाने। अनि त्यति मात्रै नभएर अरू गीत सुन्नेहरू हुनसक्छ, अब कसैलाई किताबहरू पढ्न मन लाग्छ, त्यो किताबहरू पढ्न लाग्छ, जस आफूलाई थाहा हुन्छ कि आफूलाई कुन क्रियाकलाप गर्न एकदमै मन खुसी लाग्छ, मन खुसी हुन्छ, साँच्चीकै मन आनन्द हुन्छ भने त्यो चाहिँ गर्न छोडिरहेको कि पहिला गर्न छोडेको, तर त्यो पहिला चाहिँ गर्दा मलाई एकदम आनन्द लाग्थ्यो भने त्यो एकचोटि हामीले सोच्न सक्छौँ, यो गर्दाखेरि मलाई एकदम मन आनन्द लाग्थ्यो, मन खुसी लाग्थ्यो भने फेरि एकचोटि ट्राई गर्ने, फेरि एकचोटि प्रयास गर्ने नि होइन, त्यो सुरुवात गर्नको लागि है त्यो गर्न सकिन्छ होइन आफ्नो स्वास्थ्यको लागि। त्यस्तै गरिकन अब के अरे गर्भवती अथवा सुत्केरी महिलाहरूमा सिम्पल खालको सामान्य खालको एक्सर्साइजहरू पनि हुन्छ होइन, त्यो अभ्यास हुन्छ। त्यो अब युट्युब हेर्ने, यहाँ त अब धेरैजनाको इन्टरनेट सर्भिसहरू छ, अब युट्युबमा पनि हुन्छ यो प्रेग्नेन्सी अथवा गर्भवतीको दौरानमा गर्ने सामान्य खालको, त्यसै गरी सुत्केरी अवस्थामा गर्ने खालको एक्सर्साइजहरू हुन्छ होइन। त्यसो हेभी गर्नु परेन, तर यसले शरीरमा किनभने एकै ठाउँमा बसिरहनुभन्दा त्यसले त्यो शरीरलाई पनि के अरे सहयोग हुने भएकोले चाहिँ त्यो पनि गर्न सकिन्छ होइन। र धेरै अब अनुसन्धानले पनि यो फाइदै भएको पनि देखाएको छ। अनि त्यस्तै गरी अब गर्भवती अवस्थामा समय समयमा चेकअप गर्न जाने होइन, जुन अघि नै उहाँले भन्नुभयो प्रश्नजीले एएनसी पिएनसी भन्नुभयो चाहिँ एएनसी भनेको जुन अगाडि गर्भवती अवस्थामा जुन 4 पटकसम्म गर्न जाने, स्वास्थ्य चेकअप गर्न जाने भनेर भनिन्छ होइन। अब त्योभन्दा बढी गर्न गए पनि धेरै ठिक छ। कन्सर्न राख्ने, आफ्नो शरीरमा के भइरहेछ ध्यान दिने होइन, बच्चा चलिरहेछ कि छैन त्यो कुराहरू ध्यान दिने होइन। त्यस्तो गरिकन चेकअप गर्न जाने, डक्टरले बोलाएको समयमा जाने, त्यो चाहिँ स्किप नगर्ने। बरु त्यसको लागि चाहिँ अब श्रीमान, विशेष गरी श्रीमान नै भन्छु होइन, श्रीमान नजिक छ, अब बाहिर गएको छ भने त अब अरू पनि साथीहरू हुनसक्छ, नत्र भए श्रीमानको सहयोग लिएर आफूसँग नजिकको व्यक्ति को हुन्छ उहाँकोसँग सहयोग लिएर स्वास्थ्य चौकी अथवा भनौँ न हस्पिटलसम्म जाने र श्रीमानले पनि सहयोग गरिदिने त्यसमा, किनभने त्यो पनि धेरै आफू एक्लै हुँदा के मैले याद गरेको छु भने आफू एक्लै हुँदाखेरि अब त्यहाँसम्म जानुपर्छ, साथी पनि छैन, यस्तो यस्तो पनि सोचहरू आउन सक्छ अनि नजान सक्ने हुनुहुन्छ क्या। त्यही भएर गएर उहाँसँग साथी गइदिने होइन, आफू पनि जाने, आफू पनि अब जानुपर्छ भन्ने आफूले भन्ने, म हस्पिटलमा बोलाउनु भएको छ यो बेलामा जाने भन्ने चेकअपहरू गर्ने, त्यो सुत्केरी अवस्थामा पनि होइन।
बच्चालाई कोही केयरटेकर, कोही उहाँलाई हेर्ने रेखदेख गर्ने छ भने उहाँसँग लिएर डक्टरहरूले स्वास्थ्यकर्मीले बोलाएको बेलामा चाहिँ जाने, यी कुराहरू गरेर चाहिँ आफ्नो स्वास्थ्यमा चाहिँ ध्यान दिन सकिन्छ है। यो चाहिँ भयो अब आफ्नो व्यक्तिगत स्वास्थ्य कसरी राम्रो गर्ने भन्नेसँग सम्बन्धित। यसमा अब हुनसक्छ विभिन्न तरिकाले आफूले गरिरहनु भएको हुनसक्छ। यसमा यहाँहरूको पनि अनुभव एकचोटि सुनाइदिनु न, आफूले चाहिँ के गरिरहनु भएको छ त आफ्नो स्वास्थ्यको लागि है। जो गर्भवती हुनुहुन्छ, जो सुत्केरी हुनुहुन्छ, उहाँले पनि एक दुईवटा आफ्नो अनुभव जसमा यसमा नभएको पनि हुनसक्छ है, यहाँले सेयर गरौँ अनि यसले चाहिँ एकअर्कालाई सहयोग हुन्छ। यहाँ भनिहालेँ, यसमा गर्भवती महिला पनि हुनुहुन्छ अहिले हाम्रो यो डिस्कसनमा, छलफलमा सुत्केरी महिला पनि हुनुहुन्छ, लगायत अरू जो यो मानसिक स्वास्थ्यमा होइन अथवा यो गर्भवती तथा सुत्केरी महिलासँग कन्सर्न राख्ने व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो अनुभव छोटोमा सेयर गरिदिनुहोस् न, के गर्न सकिन्छ होला त आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि र के गरिरहनु भएको छ? विद्याजी, सरिताजी, यहाँहरूले पनि आफ्नो अनुभव सेयर गरिदिन सक्नुहुन्छ होइन। यहाँहरूले आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि के अरे के गरिरहनु भएको छ? हुन त तपाईँले सेयर गर्नुभएको छ, तर पर्टिकुलरली किनभने तपाईँको अनुभव एकअर्कालाई एकदम हेल्पफुल हुन्छ क्या, सहयोगी हुनसक्छ, इन्करेज आउन सक्छ, यस्तो भएको थियो उहाँले यसरी डिल गर्नुभएको रहेछ भन्ने भएकोले यहाँको अनुभव सुनाइदिनुहोस् न है सरिताजी, विद्याजी लगायत अरू साथीहरूले।
मेरो अनुभव भन्नुपर्दाखेरि चाहिँ म चाहिँ एउटा हेल्थ पर्सनल भएको अनुसार नि मैले डाइटमा, रेस्टमा, सबै कुरामा किताबमा भने अनुसार मैले एकदमै धेरै उहरू गरेँ। अब कुन चाहिँ न्युट्रिसियस डाइटहरू हुन्छ, अब आइरन क्याल्सियम डक्टरले दिएको त्यो रेगुलर खानेदेखि लिएर फोलिक एसिड खानेदेखि लिएर आफ्नो डाइटमा कुन कुन इन्ग्रिडियन्ट्सहरू भयो भने आफूलाई भन्दा पनि बच्चाको लागि चाहिँ ऊ हुन्छ भनेर एकदम मोटिभेटेड भएर त्यो कुरा मैले फर्स्ट प्रेग्नेन्सीमा गरेको थिएँ, सेकेन्डमा अलिअलि गरेँ। अनि यो म्यामको क्वेसन अनुसारको एन्सर चाहिँ नहोला होइन, यस सन्दर्भमा चाहिँ मलाई के भन्न चाह्यो भने हुन्छ नि सबै कुरा छ बुकमा होइन, यो खाऊ, यति रेस्ट गर, अघि उहाँले भन्नुभयो जस्तो सबै गर, तर खुसी हुनु हुन्छ नि त्यो कुरालाई चाहिँ त्यति धेरै प्रायोरिटी दिएको छैन कि। मतलब अब बुकमा पनि अब एन्टिनेटल केयर भनेर हामी पढ्छौँ, रेस्ट, एक्सर्साइज, मर्निङ सिकनेसलाई यो यो गर्नु होइन, यो सबै कुरा छ। तर हुन्छ नि मेरो एक्सपिरियन्समा चाहिँ मलाई त अब खुसी हुनु पनि त जरुरी थियो नि त, तर त्यो कुरा चाहिँ त्यहाँ थिएन। अनि एउटा त्यो बुकको कुरा भयो भने अर्को यो कल्चरल कुरामा पनि, कल्चरल प्र्याक्टिसमा नि हामीलाई त एकदमै राम्ररी ट्रिट गरिन्छ। मतलब सबै कल्चरमा, नेपाली सबै कल्चरमा सुत्केरीलाई ज्वानो भात मासु सक्ने नसक्ने सबै फ्यामिलीले त्यो प्रोभाइड गर्छ नि। अब एन्टिनेटलमा चाहिँ अब खाऊ गर भन्छ, अब सक्नेले खान्छन् तर पकाएरै दिने उ गर्ने त्यो नभए पनि अब जो सुत्केरी अवस्थामा त एकदमै धेरै गरिन्छ नि, सबै कुरा नै गरिन्छ। तर पनि हाम्रो कल्चरमा पनि मेन्टल हेल्थलाई अलिकति त्यो छैन रहेछ कि। जे गरिन्छ खाना हो त्यो एउटा केयर हो, केयर त हो, तर पनि अब सुत्केरी मान्छेसँग पनि अलिकति समय बिताउनु पर्छ, उसको एक्सपिरियन्सहरू गर्नुपर्छ। यो कुरा पनि हाम्रो कल्चरले सिकाएको भए चाहिँ हामीले त्यो सुत्केरीमा मासु भात खान पाएको जस्तै हाम्रो मेन्टल हेल्थ पनि कल्चरले गर्दाखेरि नै आफै हुन्थ्यो होला। हुन त अब त्यो भेट्न आउने कुरा यो उहरू सबै दुनियाँ हुन्छ होइन, तर पनि मेरो एक्सपिरियन्समा चाहिँ त्यो लाग्यो। अनि मैले यो सुत्केरी फेजमा चाहिँ कस्तो के चाहिँ उ गरेँ भने अनि हाम्रोमा चाहिँ एकदमै धेरै हाम्रो डाइटमा अब यो कार्बोहाइड्रेट हुन्छ, यो फ्याट हुन्छ, प्रोटिन हुन्छ होइन, चिल्लो घिउ र मासु झोल अनि ज्वानोको अलिअलि क्याल्सियम, अब त्यति मात्र हो। अनि तर हाम्रो डाइट पनि हुन्छ नि, अनि हुन्छ नि त्यो एउटा खाँदा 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 आफूलाई चाहिँ हुन्छ नि कस्तो त्यसले अलि ऊ न सकि नसकी त्यो खानै पर्ने, त्यो गर्नै पर्ने त्यो टाइपको के। अनि त्यसले गर्दाखेरि नि अब राम्ररी वेमा भने पनि अनि त्यो कुराले चाहिँ आफूलाई अलिकति ऊ हुँदाखेरि मैले जुन मेरो साथीहरू बाहिर बसेको थिएँ, उनीहरू अब विदेशमा बस्ने साथीहरू, अनि उनीहरूलाई पनि मैले सोधेको थिएँ कि अनि सुत्केरीमा चाहिँ यही नै हो, तिमीहरू पनि घिउै खाएर बस्छौ, तेलै लाएर बस्छौ, सुत्केरीमा चाहिँ अब टाउको बान्नै पर्ने हो, यो गर्नै पर्ने हो। कति कल्चरहरूलाई चाहिँ आफ्नो फेस त्यस्तो हुँदाखेरि आफूले नेगेटिभली लिएको हो कि अथवा के हो, कति कुराहरूको ऱ्यासनल त छ, तर पनि मलाई चाहिँ एकदम एक्सट्रिम भएर त्यो कुराले गर्दा नि हल्का नेगेटिभिटी चाहिँ आएको थियो कि। अनि मैले मेरो त्यो युएस बस्ने साथी, ऊ पनि नर्सै थियो, उसलाई सोधेँ। अनि उसले चाहिँ अब म त सुत्केरी भएको 2 हप्तामा म त बिचमा गएँ, म त आफै ड्राइभ गरिरहेको छु, अनि मैले खानामा चाहिँ भेजिटेबल्स खान्छु, बिटरुट खान्छु। अब यस्तो यस्तो कुराहरू सुन्दाखेरि अब त्यो कुराहरू त मैले त यहाँ मेरो खानाको गर्दाखेरि त्यो नाम लिनु पनि एउटा लिनै नहुने जस्तो टाइपको, कहाँ सुत्केरी मान्छेले यो खाने, कहाँ यो हुन्छ। अनि कति कुरा चाहिँ आफूलाई थाहा हुँदा हुँदै पनि त्यस्तो कुराहरू गर्न नपाइँदा पनि त्यसले गर्दा अलिकति नेगेटिभिटी हुँदो रहेछ। अनि मेन्टल हेल्थकै विषयमा अब जस्तो बच्चा पेटमा हुँदाखेरि चाहिँ आमाको हेल्थको अब ठिकै मात्र त्यति धेरै केयर गरिँदैन। त्यो बच्चा आखिर आमाको मेन्टल फिजिकल हेल्थको केयर गर्नु भनेको बच्चाको लागि हो, त्यो कुरा चाहिँ त्यति धेरै बुझिँदैन। तर बच्चा चाहिँ संसारमा आएपछि चाहिँ बच्चा यति प्रिसियस हुन्छ क्या, तर आमाको पेटमा हुँदा पनि उसलाई प्रिसियसली ट्रिट गर्ने हो भने त आमालाई पनि त एउटा ऊ हुनु पर्यो नि त। त्यो कुरामा चाहिँ म एकदम ल्याकिङ छ जस्तो मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मैले त्यो पाएको छु।
धन्यवाद विद्याजी, एकदम कस्तो प्र्याक्टिकल कुरा गर्नुभयो होइन। यो मलाई पनि तपाईँले भन्दा याद आयो कि त्यो फ्री एडभाइस दिनेहरू धेरै हुन्छ सुत्केरी अवस्थामा, फ्री कन्सल्टेसन क्या होइन, यो गर त्यो गर त्यो गर। अनि हामीलाई चाहिँ गाह्रो हुने क्या, जो सुत्केरी महिलाहरूलाई चाहिँ अँ यो भने पनि हो जस्तो लाग्छ, गर्नै पर्ने, ल गरेन भने ल मैले गरिनँ भन्ने हुनसक्छ होइन। त्यो फ्री कन्सल्टेसनहरू धेरै आउँछ है, त्यो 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 सायद हामी धेरैजनाले भोगेका छौँ होइन, के अरे फ्री एडभाइसहरू। अब त्यसमा चाहिँ अब हामीले कसरी लिने, जस्तो तपाईँले एकदम राम्ररी गर्नुभयो, अरूसँग क्रस चेक गर्नुभयो होइन, कि तपाईँहरूले पनि यही गर्नुहुन्छ त भनेर, अथवा गर्दैन भनेपछि त ए आफूलाई भ्यालिड भयो नि, ए मैले पनि गर्न सक्दो रहेछ भन्ने लाग्यो। जुन तपाईँले जुन आफैले प्रयास गर्नुभयो त्यो एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। अनि आफ्नै डिसिजन लिनुभयो भनेको कुरा चाहिँ त्यो एकदम पार्ट राम्रो। अनि अर्को चाहिँ अब हामीले परिवारले अथवा साथीभाइले बुझिदिए हुन्थ्यो होइन भन्ने कन्सेप्ट पनि हुन्छ, जुन तपाईँले अघि पनि भन्नुभइसक्यो। त्यसको लागि चाहिँ आफैले आफैले गर्ने होइन, आफै अगाडि बढ्ने भनेर भन्नुभएको छ। त्यो पार्ट पनि मलाई एकदमै एकदमै मन परेको थियो कि। Thank you है तपाईँको आफ्नो सेयरिङको लागि।
विद्या, भिडियो अनै गरे हुन्छ नि, के भयो त बच्चा आएर पनि स्क्रिनमा होइन? Let's normalize any everything है। के हुन्छ अब, हामी बच्चाको आमा हो, बच्चा आउँछ हुन्छ के हो यो त, it's okay नि होइन। उसले ठ्याक्कै त्यो बच्चा बेबी आउनु बित्तिकै भिडियो अन अफ गरेको थियो कि। हुन्छ, हस्। डाक्टर प्रियान्सा, हजुरले केही थप्न चाहनुहुन्छ यसमा?
हजुर, सबैजनालाई नमस्ते। म चाहिँ डाक्टर प्रियान्सा आचार्य। मलाई चाहिँ यो सेसन आजको एकदमै नै राम्रो रमाइलो लाग्यो होइन। अनि विद्याजीले पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नु पर्यो अनि गर्नुभयो, अनि उहाँलाई एकदमै thank you भन्न चाहन्छु सुरुमा। अनि प्रशंसाजीलाई पनि, अनि पार्वतीजीलाई, प्रज्ञाजीलाई पनि thank you भन्न चाहन्छु होइन। मलाई चाहिँ आफ्नो मैले मेरो यसमा प्र्याक्टिसमा हेरेको चाहिँ एक्सपिरियन्सेसहरू सेयर गर्न मन लागेको खास। यो मेटर्नल मेन्टल हेल्थको चाहिँ अघि उहाँहरूले नै भन्नुभयो, हजुरले नै भन्नुभयो नि होइन, कुरा हुँदैन भनेर, खासै केही अवेरनेस छैन होइन। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि मदरको आफ्नो इकोनोमिक, सोसियो इकोनोमिक ब्याकग्राउन्ड अनुसार पनि फरक पर्ने रहेछ कि। जस्तै कि अब लोवर सोसियो इकोनोमिक ब्याकग्राउन्ड भएको मदरहरूलाई चाहिँ कुन फ्याक्टरले गर्दाखेरि मेन्टल हेल्थमा इफेक्ट परिरहेको हुन्छ र अलि वेल अफ फ्यामिलीकै हुन्छ नि, middle class र upper middle class well off फ्यामिलीको मदरलाई चाहिँ कुन फ्याक्टरले इफेक्ट गरिरहेको हुन्छ, त्यसमा पनि फरक पर्दो रहेछ कि। जस्तै कि अब अलि लोवर सोसियो इकोनोमिक ब्याकग्राउन्ड भएको मान्छेलाई चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि बेसिक नेसेसिटीमै गाह्रो भइरहेको हुन्छ नि त होइन। सपोर्ट हुँदैन, सपोर्ट सिस्टम राम्रो हुँदैन, बेसिक त्यही अब पोषणको कुराहरू भयो त्यसमा नै पुगिरहेको हुँदैन र त्यसले नै झन् मेन्टल हेल्थमा पनि इफेक्ट गर्ने भइहाल्यो होइन। अनि अब राम्रो वेल अफ फ्यामिलीको कुरा गर्ने हो भने चाहिँ अघि प्रज्ञाजीले नै भन्नुभएको त्यो इन्फर्मेसन के एडभाइस, अनसोलिसिटेड एडभाइसहरू धेरै दिइराख्ने होइन, एकदम ओभर ग्ल्यामराइज गर्ने प्रेग्नेन्सीलाई होइन। अनि अब अहिले त झन् त्यो सोसियल मिडियाले गर्दाखेरि इन्फर्मेसन ओभरलोड के, यसै पनि it's a very mentally एकदमै च्यालेन्जिङ टाइम भइरहेको हुन्छ। त्यति बेला पनि, त्यस्तो बेलामा झन् अब सोसियल मिडिया भयो, अब आफैले सर्च गरेर खोजिराख्ने इन्फर्मेसनहरू होइन, सबैजनाले नि एडभाइसहरू के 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 दिइराख्ने होइन, त्यसले गर्दाखेरि पनि झनै एक्जाजर्बेट हुने रहेछ क्या। अनि मेन्टल हेल्थ त्यसरी पनि इफेक्ट हुँदो रहेछ भनेर मैले चाहिँ देखेको होइन, त्यही सेयर गर्न मन लागेको मलाई चाहिँ खास।
Thank you doctor साहब, thank you, यहाँले सेयर गरिदिनु भयो। दुईवटा क्वेसन्सहरू चाहिँ आएको छ, मैले चाहिँ प्रज्ञाजीलाई भन्न चाहेँ। एउटा चाहिँ यो म्याटर्नल मेन्टल हेल्थले, प्रज्ञाजी प्रशंसाजी दुवैजना मध्ये जसले एड्रेस गर्नुभयो हुन्छ, यो म्याटर्नल मेन्टल हेल्थले चाहिँ यो हाम्रो मिसक्यारेज सफर गर्ने अथवा एबर्सन होइन, जुन चाहिँ सोसियो मेडिकल रिजनको कारणले गर्दा एबर्सन हुन गएको हुन्छ, उहाँहरूको मेन्टल हेल्थलाई समेट्छ कि समेट्दैन भन्ने एउटा प्रश्न छ। अनि अर्को चाहिँ पोस्टपार्टम डिप्रेसनसँग डिल गरिरहेको साइकोलोजिस्टलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेर दुईवटा प्रश्न आएको छ। हजुर, जसले एड्रेस गर्नुभयो हुन्छ।
एकदमै के अरे गम्भीर प्रश्न र एकदमै आवश्यक प्रश्न कि यसमा चाहिँ त्यति कुराहरू हुँदैन। अनि म्याटर्नल मेन्टल हेल्थमा पनि पक्कै पनि यो मिसक्यारेज भएको अवस्थामा अथवा अबोर्ट गर्नु परेको अवस्थामा त्यसमा चाहिँ अब पक्कै पनि एउटा पर्सनली आफू सफर गरिरहेको हुन्छ, ग्रिफ प्रोसेस हुन्छ होइन, आफू शोकको अवस्थामा हुन्छ। त्यो अब भनौँ न मिसक्यारेज हुने अवस्थामा नदेखे तापनि त्यो आमासँगको कति कनेक्सन हुन्छ क्या, त्यो कनेक्सन हुन्छ। अनि त्यसले त्यो ग्रिभिङ प्रोसेस छ पक्कै, त्यो ग्रिभिङ प्रोसेसमा चाहिँ जानुपर्छ। त्यसलाई चाहिँ रोक्नुभन्दा पनि त्यो प्रोसेस चाहिँ हुनसक्छ, कसैलाई छोटो समय लाग्छ त्यो शोकको पिरियड होइन, कसैलाई दिन लाइफ लङै लाग्न सक्छ, लाइफ लङै त्यो ग्रिभिङ स्टप भन्न सक्दैन हामीले। अब समाजले त अब त्यो अब गइसक्यो किन सोच्ने भन्ने हुनसक्छ, तर एउटा आमालाई थाहा हुन्छ त्यो प्रोसेस कन्सिभ भएको, जब त्यो बच्चा पेटमा बसिसकेपछिदेखिबाट त्यो जन्म नहुँदाखेरिसम्मको कुरामा चाहिँ कति इमोसन, कति भावनासँग अट्याच हुन्छ, कति हाम्रो इमेजिन हुन्छ होइन, के के सोचाइ हुन्छ, कस्तो गरौँला के गरौँला भन्ने सोच हुनसक्छ, कति चाहना हुन्छ बेबीसँगको पाउने होइन। त्यति बेला चाहिँ त्यो नहुँदाखेरि पक्कै पनि त्यो ग्रिफ प्रोसेस चाहिँ हुन्छ र त्यसलाई समय लाग्छ, अफकोर्स समय लाग्छ, त्यसलाई स्टप नगरौँ, त्यो एकदमै स्वाभाविक हो, त्यो म एबनर्मल भन्दिनँ। त्यो प्रोसेस छ भने प्रोसेसमा जाने है। त्यस्तै गरिकन अब अबोर्ट गर्नु परेको अवस्था पनि सिमिलर, किनभने बच्चालाई देखिरहेको हुनसक्छ होइन, पाइसकेको पछि अथवा भनौँ न स्टिल बर्थ पनि हुनसक्छ होइन। त्यति बेला जुन ग्रिभिङ प्रोसेस छ भने प्लिज त्यो ग्रिभिङ प्रोसेसमा जानु। त्यसलाई चाहिँ अब समाजले यो नगर त्यो नगर, कति सम्झिरहेको त्यही कुरा भन्दा पनि त्यो अरूले भने पनि जो भोगिरहेको आमालाई उहाँलाई चाहिँ एकदमै गाह्रो हुन्छ, त्यो एकदम एक्सपिरियन्स गर्न सक्छु। र समय दिने म चाहिँ भन्छु, जस्तै त्यतिखेर त्यो समय आयो भने 10 मिनट्स ब्रेक लिने, साँच्चै 10 मिनट्स ब्रेक दिने, अनि त्यो ग्रिभिङ प्रोसेसमा जाने। अरूलाई हेर्न गाह्रो छ भने आफू छुट्टै, तपाईँलाई त्यतिखेर के गर्न मन लाग्छ त्यो ग्रिभिङ प्रोसेसमा जाने। त्यो नजन्मेको बच्चा अथवा जन्मिसकेको बच्चाको यादमा तपाईँलाई जे गर्न मन लाग्छ गर्ने है। म चाहिँ पर्सनली त्यो भन्छु। अब कसैलाई लाइट क्यान्डल बाल्न मन लाग्छ भने क्यान्डल बाल्ने उसको सम्झनामा। त्यो प्रोसेसलाई तपाईँले स्टप गर्नु भएन नि त, प्रोसेस जाने। जब त्यो 10 मिनट्सको सकिन्छ अनि त्यसपछि आफ्नो डेली त्यो बाहिरी त छँदैछ अरे, बाहिरी देखाउने त छँदैछ, तर भित्री आफ्नो रियल मी जुन भित्रै छ त्यो आमा, त्यो आमालाई को जुन फिलिङलाई त्यसलाई त स्टप गर्न सकिँदैन नि, जसले जे भने पनि। त्यो चाहिँ ग्रिभिङ प्रोसेसमा जानु भन्छ, त्यसलाई स्टप नगर्नु भन्छ। बरु त्यसको लागि अब प्रोफेसनल हेल्प पनि लिन सक्छ एउटा। अर्को चाहिँ मैले भने नि समय दिने, 10 मिनट्स लाग्छ दिने, त्यो आइरहेछ, त्यो सोच फिलिङ्स आइरहेछ दिने, छुट्टै बस्ने हुन्छ कि अब कोही आफ्नो कुराहरू बुझ्ने मान्छे छ भने सँगै राखेर प्रोसेसमा जाने, ग्रिभिङ प्रोसेसमा जाने, अनि त्यसमा स्टप पछि आफ्नो डेली एक्टिभिटी त छँदैछ, त्यो चाहिँ गर्नु भन्छु है।
भनेको चाहिँ यो के भन्छ जुन चाहिँ गर्भवती हुन्छ नि त्यो पनि हाम्रो यो म्याटर्नल मेन्टल हेल्थले समेट्छ भन्ने कुरा भयो होइन वान लाइनमा चाहिँ होइन। र अर्को प्रश्न चाहिँ जो साइकोलोजिस्टहरूले डिल गरिरहनु भएको छ उहाँहरूलाई कुनै टिप्सहरू छ पोस्टपार्टम डिप्रेसिभ क्लाइन्टहरूसँग डिल गर्दाखेरि भन्ने कुरा छ अर्को प्रश्न चाहिँ।
अब त्यो एज अ भनौँ न मनोविमर्शकर्ता काउन्सिलरहरूले यो सुन्दाखेरि ट्रान्सफरेन्स, काउन्टर ट्रान्सफरेन्स भन्ने हामीले शब्दहरू सुनिरहेको छौँ भने पक्कै पनि त्यो गाह्रो हुनसक्छ अफकोर्स। तर त्यो काउन्टर ट्रान्सफरेन्स भइरहेछ भने, त्यो आफूलाई त्यो लागिरहेछ भने एकछिन आफू पनि ब्रेक गर्न सक्छौँ, एकछिन आफू ग्राउन्ड हुन सक्छौँ। त्यो टाइममा त्यसले ओभरवेल्म भइरहेछ, सुन्दा सुन्दा आफूलाई गाह्रो भइरहेछ भने त्यो हुन्छ, हुनसक्छ कि हुन्छ पनि, म पनि भएको छु है। मलाई पनि डिल गर्दाखेरि मलाई यति गाह्रो भएको थियो कि म त्यो सेसन हेर्ने बित्तिकै इमिडिएट साथीहरूलाई आएर फोन गर्ने, इमिडिएट, उहाँ कुन अवस्थामा छैन तर मलाई एकछिन टाइम दिनु, मलाई एकदम गाह्रो भयो भनेर इमिडिएट फोन गरेर 1 आवरसम्म, आधी घन्टासम्म उहाँ फेरि सुनिदिने भएकोले होइन, अनि फोन गरेर आफ्नो प्रोसेसलाई उहाँलाई भन्ने, त्यसो सुपरभिजनमा पनि बसेँ है, उहाँलाई टाइम लिएर मैले बसेँ। त्यस्तै हुनसक्छ यहाँले पनि आफ्नो पियर सुपरभिजन गर्न सक्यो, साथीहरूसँग कुरा गर्न सक्यो यस्तो भइरहेछ भनेर। र त्यति बेला नै हुँदाखेरि पनि गाह्रो छ भने एकछिन ब्रेक लिने अनि एकछिन ग्राउन्ड भइदिने। ग्राउन्डिङ टेक्निक तपाईँ यहाँहरूलाई थाहा छ होइन, ग्राउन्डिङ टेक्निक विभिन्न तरिकाले गर्न सक्छौँ होइन, जस्तै कि के अरे हेरेर होइन, आफूले आवाजहरू सुनेर, पानीहरू खाएर ग्राउन्ड गर्न सक्यो होइन, आफू कहाँ छु भन्न सक्यो, मेरो फिलिङ के भइरहेछ त्यसमा अवेर हुन, सचेत हुन सक्यो होइन। आफू ग्राउन्ड भएपछि फेरि कन्टिन्यू सेसनमा बस्न सक्यो, इमिडिएट यो ड्युरिङ the session भइरहेछ भने है। अनि सकिसकेपछि साथीहरूसँग पनि सेयर गर्न सक्छ। यसरी सायद हाम्रो पिस अफ माइन्डलाई पनि हेल्प हुनसक्छ। अब यसमा कोही थप्नुहुन्छ भने प्लिज थप्न सक्नुहुन्छ। यहाँ हेरिरहनु भएको, केस हेरिरहनु भएको डाक्टर साहबहरू हुनुहुन्छ होइन, अब काउन्सिलर साथीहरू नै हुनुहुन्छ भने थप्न सक्नुहुन्छ यहाँ आफूले के गरिरहनु भएको छ भनेर।
अलिकति जोड दिन चाहिँ मेबी डक्टर प्रियान्सा र डक्टर यशले पनि एकचोटि त्यो सायद यसमा इनपुट दिन सक्नुहुन्छ कि। सो मेरो विचारमा त्यो अबोर्सन मिसक्यारेजहरूको कुराहरू आइसकेपछि कहिलेकाहीँ त्यसलाई म्याटर्नल मेन्टल हेल्थकै डेफिनेसनमा राख्दाखेरि पोस्टनेटल डिप्रेसनहरूमा चाहिँ अब धेरै कुनै कुनै लिट्रेचरमा चाहिँ यो अबोर्सनहरू भएको केसमा, मिसक्यारेजहरू भइसकेको केसमा चाहिँ त्यसलाई पोस्टनेटल डिप्रेसन भनेर त्यसरी त्यो अन्तर्गत राखेको चाहिँ मैले पाएको छुइनँ। सो मेबी तपाईँहरूले पनि एड गर्न सक्नुहुन्छ होइन, यो डिस्कसन त हो के कसो हो। तर अघि भनेको जस्तै प्रज्ञाजीले भनेको कुरामा चाहिँ म टोटल्ली अग्री चाहिँ के गर्छु। लाइक हुन्छ नि, जस्ट because त्यो म्याटर्नल मेन्टल हेल्थभित्र पसेन भन्दैमा उहाँको मेन्टल हेल्थ निडलाई चाहिँ हामीले के भन्छ इग्नोर चाहिँ गर्न मिलेन होइन, त्यसलाई पनि एड्रेस गर्नु चाहिँ एकदमै जरुरी छ। तर क्याटेगोराइज गर्दाखेरि चाहिँ कसरी गरिन्छ, मेबी डक्टरहरूले पनि यसो यहाँनिर तपाईँहरूको आइडियाजहरू के कस्तो छ भनिदिनु होला न।
अबोर्सन अनि मिसक्यारेज पछि जुन इफेक्ट हुने मेन्टल हेल्थलाई चाहिँ के क्याटेगोरीमा राखेको छ भनेर सोध्नु भएको हो?
हो, त्यस्तै भनौँ न। अब यो वान लाइनमा क्वेसन चाहिँ त्यही नै हो भनौँ न। यो म्याटर्नल हेल्थले चाहिँ यसलाई समेटेन भने त्यसलाई चाहिँ कुनमा जान्छ भन्नु खोजेको?
त्यसले यसलाई चाहिँ क्लासिफाई गरेको मलाई नै थाहा छैन, लाग्दैन होइन। यो मेटर्नल मेन्टल हेल्थको उसमा क्याटेगोरीमा छ जस्तो मलाई पनि लाग्दैन। तर प्र्याक्टिकली सोच्दाखेरि चाहिँ it does come under maternal mental health नै होइन, because अघि प्रज्ञाजीले भने जस्तै ग्रिभिङ प्रोसेस त हुन्छ नै, बट यो अभियसली लाइक मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो ओपिनियनमा चाहिँ यो मेटर्नल मेन्टल हेल्थकै रियलमा पर्छ जस्तो लाग्छ मलाई पनि। So perinatal depression, postnatal depression भन्दाखेरि भनेपछि यसलाई पनि त्यही उसमा समेट्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा सानो डेटा चाहिँ म भन्न चाहेँ कि होइन, मैले अस्ति एउटा आर्टिकल पढिरहेको थिएँ कि होइन, अनि कुन कुन रिसर्च थियो एउटा होइन, त्यो रिसर्चमा चाहिँ के लेखेको थियो भन्दाखेरि अबोर्सन इन्ड्युस्ड होस् कि नन स्पोन्टेनियस होस् होइन, नन इन्ड्युस्ड होस् होइन, दुइटैमा चाहिँ पोस्ट अबोर्सन डिप्रेसन चाहिँ 20% रहेछ प्रेभलेन्स के, 20% पिपललाई चाहिँ हुने रहेछ अबोर्सन। अनि मैले त्यही खास त्यही भन्न खोजेको यसमा।
हस्, thank you doctor साहब।
हुन्छ, अब हामी बिस्तारै बिस्तारै इन्ड गर्ने प्रोसेसमा जाऊँ होला, किनभने अब 15 मिनट्स बाँकी छ र धेरै कुराहरू चाहिँ हामीले छलफलमा गऱ्यौँ होइन। र प्रज्ञाजी र प्रशंसाजी चाहिँ अहिले हाम्रो यही विषयवस्तुलाई लिएर उहाँहरूको रिसर्चहरू अनगोइङ छ र त्यसमा चाहिँ म चाहिँ के पनि भन्न चाहन्छु भने फर्दर यसमा कुनै रिसोर्सेसहरू चाहियो, कुनै सुपरभिजनको कुराहरू चाहियो भने चाहिँ हामी जहिले पनि रेडी नै छौँ। र अर्को कुरा चाहिँ जहिले पनि हामीले चाहिँ मेन्टल हेल्थको विषयमा कुराकानी गरौँ भनेर हामीले अरूलाई चाहिँ भनिराखेका हुन्छौँ, तर हामी इन हाउस चाहिँ होइन, हामी साथी साथी बिच, हामी आफन्त बिच, हाम्रो दिदी बहिनी दाजुभाइ बिच चाहिँ एकअर्काको मेन्टल हेल्थको बारेमा हामीले कहिले कुरा गरेको छौँ त हुन्छ नि, त्यसलाई एकदमै धेरै फर्मल नबनाइकन उहाँलाई हामीले इम्पेथेटिकली कहिले सुनेका छौँ अथवा कुरा गर्ने कोसिस गरेका छौँ, एक आपसमै हामीले चाहिँ त्यो एउटा रिलेसन बनाएको छौँ कि छैन त भन्ने एउटा चाहिँ क्वेसन्स चाहिँ हामी सबैले हुनुपर्छ जस्तो लाग्छ। र मेरो चाहिँ रिक्वेस्ट यहाँहरू सबैजना, अब हामी धेरै जसो टिपिओ कै छौँ र केही साथीहरू बाहिरकै हुनुभयो भने पनि प्लिज फिल फ्री है, यहाँहरूलाई जस्तो रिसोर्सेसहरू चाहिन्छ यदि हामीसँग छ भने त्यो हामी होइन नेपालीमा अथवा उसमा भएको हामी रिसोर्सेसहरू उपलब्ध गराउन सक्छौँ, अथवा सुपरभिजन सेसनहरू चाहियो भने पनि जुनै पनि हिसाबको चाहिँ कनेक्सनहरू चाहिँ त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ हामीलाई एकदमै एज अ एउटा पार्टनर, एज अ साथी, एज अ कलिग जे भनेर पनि यहाँले कनेक्सनमा चाहिँ रहन सक्नुहुन्छ जस्तो लागेको छ। र म आज चाहिँ एकदमै धेरै धेरै धन्यवाद। एकदमै अन्डर डिस्कस्ड होइन, मेन्टल हेल्थको बारेमा नै कुराकानी हुँदैन, त्यसमाथि मेटर्नल मेन्टल हेल्थको बारेमा झन् कुराकानी हुँदैन, त्यसमाथि झन् मेल मेम्बरहरू जो चाहिँ अघि सन्ध्याजीले उठाउनु भएको थियो होइन, उहाँहरूको विषयमा त झन् धेरै कुराकानी चाहिँ हुँदैन होइन। तर यो विषयहरूमा चाहिँ बिस्तारै हामीले कुराकानीहरू गर्नुपर्ने बाँकी छ। यसलाई सहज रूपमा कुराकानी पनि एकदमै ब्राकेटभित्र राखेर होइन कि सहज तरिकाले होइन, सधैँ हामी सबैजनालाई कन्सर्न राख्ने विषयवस्तु भएको हुनाले एकदम सहज रूपमा मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरौँ न त भन्ने हिसाबले हामीले यो छलफलहरू गरिराखेका छौँ। र म चाहिँ यति भन्दै यहाँहरूलाई अरू केही थप अन्त्यमा अथवा कुनै होइन एउटा वान वर्ड अथवा केही कुराहरू भन्न मन छ भने प्लिज म चाहिँ ओपनलै गर्न चाहन्छु। अनि हामी त्यस्तो फर्मल्ली सुरु गरेका पनि होइन, त्यो हिसाबले फर्मल्ली अब त्यस्तो क्लोजिङको हाम्रो कार्यक्रम पनि छैन। हामी यहाँहरू सबैलाई धन्यवाद दिँदै गर्छौँ। केही छ त, केही छ? विद्या, सन्ध्या, सुस्मिता, सरिता, मैले नाम नाम बोलाएँ, रत्नाजी भिडियो अन गर्नुभयो।
अघि मेरो यहाँनिर अलिकति अर्को ब्याकग्राउन्ड थियो। Thank you, कस्तो राम्रो, मलाई एकदम अलिकति ढिला जोइन भएँ, त्यसको लागि सरी साथीहरूलाई। तर जति ढिला जोइन भए पनि पछिको कुराहरू कस्तो फ्रुटफुल म सुनिरहेको थिएँ। अनि जुन कस्तो उठेको कुराहरू के प्रज्ञाजीले, अनि त्यसपछि अघि हाम्रो के अरे सन्ध्याजीले उठाउनु भएको कुराहरू कस्तो मलाई पनि स्ट्राइक भयो कि जुन म्याटर्नल मेन्टल हेल्थको कुराहरू गर्दाखेरि चाहिँ अब हाम्रो कम्युनिटी वाइज केयरिङको कुराहरू चाहिँ छँदैछन्, तर मेन्टल हेल्थलाई लिएर चाहिँ त्यति सपोर्ट सिस्टमहरू अनि एकदम मिथहरू क्या जुन भनिरहेछन्, सजेसनहरू यति धेरै सजेसनहरू आउँछ, त्यसले नै प्यानिक बनाउने। अनि जुन बच्चा चाहिँ मोर प्रिसियस अनि आमाको उसलाई चाहिँ एकदमै कम दिए तापनि एकदम सजेस्टिभ वेबाट। अनि अर्को चाहिँ एकदमै एभ्री प्रेग्नेन्सी अथवा एभ्री जुन भनौँ न म्याटर्नल हेल्थमा अथवा जुन वुमन जान्छ त्यो चाहिँ एभ्री इन्डिभिजुअल डिफ्रेन्स भन्ने कुरा चाहिँ बुझ्दै बुझ्दैन कि त्यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि ठ्याक्क अनि अघि जुन सन्ध्याजीले उठाउनु भएको थियो what about मेन्सको कुराहरू भन्दाखेरि पनि त्यो कुराहरू पनि एकदमै जरुरी हुन्छ। अनि फेरि हाम्रो कन्टेक्स्टमा हामी जुन अर्बन सेटिङमा अथवा अलिकति जाने बुझेका पढे लेखेकाहरूले त खोजेर पढेर बुझेर किताब किनेर लिएर आएर पनि कस्तो भइरहेछ आफ्नो डेभलपमेन्ट अथवा आफ्नो बच्चाको डेभलपमेन्टहरू त्यो कुराहरूमा खोजिनिधि गर्छौँ। तर जुन एकदमै रिमोट एरियामा भएका उहाँहरूलाई त इन्फर्मेसनै थाहा छैन, जुन टेस्टको लागि जाने कुराहरू भयो एकदमै बुझिने तरिकाबाट नेपालीमा उहाँहरूको कसरी केयर गर्ने भन्ने कुरामा चाहिँ स्टिल ग्याप चाहिँ रहेको छ होइन। मैले एकदमै आफ्नो एक्सपिरियन्स सेयर गर्दा पनि मैले जुन म्याटर्नल हेल्थमा अथवा म आफू प्रेग्नेन्सी भएदेखि मेरो बच्चाको सर्टेन डेभलपमेन्टसँग मसँग एउटा बुक थियो कि, तर त्यो अङ्ग्रेजीमा थियो, त्यो मलाई एकदम युजफुल भएको थियो। अनि पछि मेरो एउटा क्लाइन्ट, मेल क्लाइन्ट चाहिँ आफ्नो वाइफ प्रेग्नेन्ट हुँदाखेरि एकदम एन्सियस हुनुभएको थियो, अनि मैले उहाँलाई त्यो बुक दिएँ कि, अनि तर उहाँलाई त्यो अङ्ग्रेजी एकदम गाह्रो भएको थियो।
बेला बेलामा फोन गरेर मैले चाहिँ यो बुझिनँ, यसमा के भन्नु खोजेको, त्यो कन्सर्न के, त्यो कन्सर्न देख्दाखेरि चाहिँ साँच्चै नै उहाँहरूको टार्गेट भएर पनि केही न केही चाहिँ हुनुपर्छ ताकि बेबी र आफ्नो वाइफको पार्टनरको लागि चाहिँ उहाँले सपोर्ट गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म धेरै वर्ष अगाडि ठ्याक्क एकदमै यो कुरा चाहिँ क्लिक भइराखेको, त्यो कारणले पनि एकदमै thank you साथीहरूलाई यो डिस्कसन फोरमको लागि। Thank you.
हस्, thank you Ratnaji. अझै अन्तिममा सुस्मिताजी, सरिताजी, बालकुमारीजी केही छ त? नभए भने हामी क्लोजिङमा जान्छौँ। अनि हजुर बालकुमारीजी अनम्युट गर्नुभयो हुन्छ, छोटोमा केही छ भने?
मेरो खासै त्यस्तो केही होइन, त्यो चाहिँ अहिले चाहिँ यो सुनिरहँदाखेरि धेरै नलेजहरू आफूलाई पनि भयो कि सबैजनाको अनुभवहरू सुन्न पाउँदा होइन, सँगसँगै चाहिँ अब हामीलाई यो मलाई ठ्याक्कै यो सेसन के हो, ट्रेनिङ हो कि वर्कसप हो भन्ने कुरा चाहिँ कन्फ्युजन भएँ, तर यसबाट चाहिँ धेरै कुराहरू सिक्ने मौका चाहिँ पाएँ कि मैले।
हजुर, हस्, thank you. हामीले यसलाई ट्रेनिङ, वर्कसप, ओरिएन्टेसन केही पनि नभनेर खालि कुराकानी गरौँ न त मानसिक स्वास्थ्यको बारेमा भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ। र तपाईँलाई चाहिँ अघि 2 मिनट अगाडि लिङ्क पठाउँदा पनि जोइन हुनुभयो, समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यो चाहिँ हामी खालि एउटा छलफल गरौँ, एउटा फोरम चाहिँ बनाऊँ न त हामी आफ्नै मानसिक स्वास्थ्यको बारेमा कुराकानी गर्न भन्ने हिसाबले चाहिँ हामीले यो गरेका हौँ। त्यस्तो फर्मल, त्यस्तो ट्रेनिङ अथवा ओरिएन्टेसन, वर्कसप त्यस्तो केही पनि होइन, खालि मनको कुरा गरौँ, सेयरिङ गरौँ भन्ने हिसाबले। अनि प्रज्ञाजीले भन्नु थाल्नुभयो एउटा कुरा चाहिँ मलाई, म भनिहाल्छु ल प्रज्ञाजी, प्रशंसाजी दुवैजनालाई, यो अघि भन्नुभयो नि जस्तो विद्यालय भने अब सबै कुराहरू त स्टेप छ होइन, खानेको कुरा, हस्पिटल जानेको यो कुरा, तर ह्याप्पिनेसको कुराहरू चाहिँ हाम्रो अब पोस्टरहरूमा, म्यानुअलहरूमा होइन, अथवा खुसी हुने अथवा इम्प्याथीको कुराहरू चाहिँ अझै आउनुपर्छ भन्ने कुराहरू चाहिँ मैले सिकेँ है यो छलफलबाट। हस् प्रज्ञाजी प्लिज।
मैले खास के भन्न खोजेको त होइन, तर जस्तै सुस्मिताजी अनि सरिताजी, तपाईँहरूको पनि आवाज सुन्न पाए हुन्थ्यो कि दुई शब्द मात्रै भए पनि यो जाँदा जाँदै यहाँहरूको पनि एकचोटि एक दुईवटा कुरा सुन्न पाए हुन्छ भन्न मात्रै खोजेको। तर सेयर गर्न मन छैन भने त्यो पनि फाइन, त्यो पनि फाइन छ, एकदमै फाइन।
हो, एकदमै यो चाहिँ खालि यहाँहरूले सुनिरहनु भयो र यसमा चाहिँ रिलेट गरेँ, अब ल यो चाहिँ हो रहेछ अथवा म हेल्प लिन्छु अथवा हेल्प लिन्न, यसले मलाई सिकाइ भयो, यति भयो भने नि हाम्रो आजको उद्देश्य चाहिँ पुरा भयो। यहाँहरू सहभागी भइदिनु भयो, एटलिस्ट हामीले नामहरू देखिरहेछौँ, हामीलाई आशा छ सुनिरहनु भएको छ होला भनेर। केही पऱ्यो भने अवश्य पनि कन्ट्याक्ट गर्नुहुन्छ भन्ने पनि आशा लिएको छु। हस्, सबैजनालाई, हामी जो जति सहभागी छौँ यहाँहरू सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद। र आफूलाई thank you भन्दै भन्दै क्लोजिङ गर्नु होला। विद्यालय पनि धेरै धन्यवाद, सन्ध्या, सबैजनालाई चाहिँ thank you.
हस्, thank you so much.
So much, thank you Balkumari.